नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ दर्पण लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईहरुकै रेडियो सेटमा उपस्थित भइसकेको छु। विशेष गरी नीलकण्ठ नगरपालिकाभित्र भएका कामहरूका विषयमा आज हामी यो कार्यक्रममा छलफल गर्नेछौँ र प्रविधिमा सहयोग गर्नुहुन्छ विनोजीले। र आज हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा भएको विकास निर्माणका कामका अवस्था, चुनौती, समस्या र नागरिकको अपेक्षा के छ, आज हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का आदरणीय वडा अध्यक्षज्यू धर्मराज भण्डारी राजकुमार सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी 79 सालमा वडा अध्यक्षमा निर्वाचित भइसके पछाडि वडा नम्बर 12 को विकास निर्माणको गति कस्तो अवस्थामा छ र छँदा खदा चाहिँ हुँदाको जागिर छोडेर वडा नम्बर 12 का नागरिकहरूलाई सेवा गर्छु, त्यहाँमा चाहिँ अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गर्छु र दुखेको घाउमा मलम लगाउँछु भनेर उहाँले आफ्नो जागिर छोडेर अहिले वडा अध्यक्षमा हुनुभएको छ। र अन्तिम कार्यकाल अब केही चाहिँ महिना मात्रै बाँकी छ र हामी 12 का समस्याहरू के छन्, यहाँको पालामा के गर्नुभयो त, नागरिकहरूले अपेक्षा गरेका छन्। अहिले धेरै प्रश्नहरू पनि सोध्ने गरेका छन्, नेताहरूले केही पनि गरेनन् या पुराना दलहरूले गर्दै गरेनन्, हुँदै भएनन् भन्ने एउटा हुइम पनि भइरहेको छ। र वडा नम्बर 12 का यही विषयमा हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी बितिरहेछन् वडा अध्यक्ष पद त फेरि यस्तो चाहिँ के भन्छ, बिजी भइरहने पद भन्छन् होइन, कतिको चुनौती गाह्रो हुँदो रहेछ?
यसलाई त हामीले अब स्वीकार्नुपर्छ। हामी जनप्रतिनिधिको रूपमा आउने कुरामै हामीले जनप्रतिनिधि रूपमा आउँदादेखि नै हामीले जनतालाई सेवा सुविधा हामीले सकेका जनतासँग नजिक रहेर गर्ने सेवा क्षेत्रको रूपमै वडा कार्यालय पर्छ भन्ने मलाई लाग्छ। हामीले जनताले प्रत्यक्ष रूपमा बिहान बेलुका चाहिँ भेट्ने जनप्रतिनिधिको भुइँ जनप्रतिनिधिको रूपमा चाहिँ एउटा वडा कार्यालय वडा अध्यक्ष नै बढी टच हुन्छ भन्ने हामीलाई लाग्छ।
टच हुनुपर्ने
किनभने अब नगर प्रमुख विशेष त अब काम विशेषले नगर प्रमुखलाई त बरु भेट्न सकिन्छ, अब मान्यज्यूहरू हुनुहुन्छ, हामी कहाँ प्रदेश छ, सङ्घ छ, सबै मान्छेलाई भेट्नलाई असहज हुँदा पनि एउटा वडामा वडा अध्यक्षलाई भेट्न चाहिँ असहज त्यति रहँदैन भन्ने हामीलाई लाग्छ।
जस्तो सर, तपाईँ जागिरी जिन्दगी बिताइरहनु भएको थियो, आफ्नो एउटा चाहिँ व्यक्तिगत लाइफ थियो होइन त, त्यो बेलामा चाहिँ एउटा बेग्लै संसार थियो, टक्कै छोडेर म होइन वडा अध्यक्षमै उठ्छु र त्यहाँको विकास गर्छु भनेर आउनुभयो। आजको दिन त्यो फर्केर हेर्दा जुन निर्णय गर्नुभएको थियो नि, म चाहिँ वडा अध्यक्षको लागि निर्णय गर्दा, चुनाव जित्दा होइन, र फर्केर हेर्दा कस्तो पाउनुभयो?
अब समय सापेक्ष चल्न सक्नुपर्छ सबै कुराहरूमा। अहिले जनताले सेवा सुविधा भन्दा पनि विकासका कुरा भन्दा नि सुशासनका कुराहरूसँग बढी प्राथमिकता राखेका छन् भन्ने मलाई लाग्छ। अहिलेको हाम्रो युवाहरू जेनेरेसन चाहिँ जहाँनिर चाहिँ हामीले हाम्रो सकारात्मक सोच, सबैभन्दा ठुला कुरा चाहिँ के हो भने हामीले हाम्रो परिवारभित्र सामान्य परिवार, समाज, छरछिमेक हरेक कुराको तल्लो लेभलबाट आउँदै गर्दा हामीले त्यहाँ सकारात्मक ऊर्जा कति छोड्यौँ भन्ने कुराले फरक पार्छ। हाम्रो नकारात्मक ऊर्जा कस्तो कस्तो अवस्थामा फेला पऱ्यो भने यहाँ कमाइ गर्ने, यहाँ व्यवसाय गरेर बस्नेहरू पनि अतालिएको अवस्था र अनि अब व्यवसायभन्दा बाहिर गएर विदेश गएर जाने बित्तिकै त्यहाँबाट चाहिँ धेरै नै ल्याइया छ भन्ने जुन हुइम छ, त्यस कारणले पनि हाम्रो समाजमा अलिकति वितृष्णा पैदा भएको हो। किनभने हामी विदेशलाई हेरेर हाम्रो स्वदेशको चाहिँ भूभागलाई त्यही अनुसारको चाहिँ विकासको गति हेर्न चाहिरहेका छौँ, सुशासनका कुराहरू गरिरहेका छौँ। अब म यहाँले भन्नुभयो जस्तो म लगभग 12 वर्ष चाहिँ नेपाल सरकारको जागिर खाएर आएको मान्छे र मलाई त्यहाँ पनि लाग्थ्यो हामीले सुशासनका कुराहरू गरिरहँदा, जस्तै अहिले हामीले हरेक सर्भिसहरू डिजिटल गरिरहेछौँ, त्यो कति प्रभावकारी रह्यो त? हिजोको अवस्थामा 10-15 वर्ष अगाडि नै हामीले डिजिटल जुन प्रविधि अपनाएर अगाडि बढाइरहेछौँ त्यो आजसम्म सक्सेस भएको छ कि छैन होइन? हामीले फ्युचरलाई हेरेर धेरै कुरा गर्नुपर्ने छ। र अहिले पनि जनताले चाहे चाहिँ यहाँले भने जस्तो विभिन्न पुराना दलसँग अपेक्षा गरे अनुसारको हुँदै नभएको पक्का पनि होइन, किनभने भाषण होइन त्यो जति त्यो देखिएको छ, गरिएको छ।
भाषण जति हुनुपर्ने हो त्यो गर्न सकिएन, काहीँ फेरि कुन ठाउँमा भएको पनि छ, देखिन्छ पनि।
र हाम्रो संयन्त्र, राज्य संयन्त्र जसले चाहिँ बागडोर सम्हालेका हुन् उहाँहरूले चाहिँ सधैँ यही पद हामीलाई रहन्छ भन्ने सोचाइका कारणले पनि केही कुरा बिग्रेका छन् भन्ने मलाई चाहिँ लाग्छ।
एउटै चाहिँ केही व्यक्तिहरूमै त्यसको चाहिँ के छ, त्यो चेयर के अरे त्यो म्युजिकल चेयर खेले जस्तैमा चाहिँ अल्झियो,
म्युजिकल चेयर, त्यहाँमाथि पहुँच रहने व्यक्तिहरू कहाँ विकासको बजेट जाने, यो विकासको बजेट पनि समानान्तर छैन भन्ने मलाई लाग्छ।
जसको जसले चाहिँ नजिक गरेर कुरा गर्न सक्यो उसले पायो।
अब हजुरले हिजोदेखि आजसम्म विगतमा हामीले पनि अहिले त पहिला जस्तो अवस्था पनि रहेन, सबैको हातमा सामाजिक सञ्जाल छ, हामीले सामाजिक सञ्जालको भरपुर प्रयोग गरेका छौँ। यसलाई कसरी प्रयोग गऱ्यौँ भन्ने कुरा नि इम्पोर्टेन्ट हो। फेरि सकारात्मक तरिकाले गऱ्यौँ या नकारात्मक तरिकाले गऱ्यौँ।
सकारात्मक गऱ्यौँ कि
आज एआईले बनाएको भिडियो हेरेर हामीले त्यो डेभलप सोचिरहेको हो भने नेपालमा अझ गाह्रो छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो पहाडी भूभाग हामीले गर्न नसक्ने, हाम्रो सोइल टेस्टदेखि लिएर आर्थिक स्रोतका कुरा, हामी यस्तो नगरपालिकामा छौँ, हामी नगरपालिकाकै एउटा चाहिँ प्रतिनिधिका रूपमा कार्यपालिका सम्हाल्दै, वडा कार्यालय सम्हाल्दै कार्यपालिका सम्हालिरहेका हामी वडा अध्यक्षहरू।
आर्थिक स्रोतका कुरा पनि छ।
मलाई पटक पटक नीलकण्ठ नगरपालिकाको विकासको नभएको कुरा भनेर भनिरहँदा विकास कति हुनुपर्ने हो, हामी सदरमुकामको नजिक छौँ, हाम्रो त सदरमुकाम नजिकसँग जोडिएको वडा पनि छ र हामीसँग त्यो चाहिँ स्रोत के छ भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न सकेका छैनौँ। आज हामीले शिक्षामा निःशुल्कको कुरा गरिरहेका छौँ, त्यहाँ पनि हाम्रा विकासका बजेट त्यहाँ गएर चाहिँ
40% बजेट शिक्षामा लगानी छ नगरपालिकाको,
शिक्षामा लगानी छ नगरपालिकाको। अनि यहाँ नगरपालिकाबाट आम्दानीको स्रोत कम छ। यहाँ हाम्रो ढुङ्गा, माटो, गिटी, अब उद्योगहरू यी लगायतका जुन जुन राजस्वका विषयहरू, राजस्व उठ्ने चाहिँ जुन प्रकृतिका चाहिँ क्रियाकलापहरू हुनुपर्ने हो, हामी कहाँ त्यो अवस्था छैन।
उद्योगहरू छैनन्।
र हामी
त्यो बुझ्न सकिएन नि त। मान्छेले के सोच्यो भनेदेखि स्थानीय सरकार भनेपछि पैसा त कति आउँछ कति आउँछ होइन, गीतै बने त पालिकामा अर्बौँ रुपियाँ आउँछ, के के आउँछ, गोजीमा जान्छ भन्ने हिसाबले एउटा नागरिकहरूलाई होइन एउटा दिगभ्रमित पार्ने काम त भयो नि।
होइन, हामी अब हामीसँग अहिले लगभग लगभग मलाई जहाँसम्म लाग्छ हिजो भर्खर हाम्रो चाहिँ नगरसभा सम्पन्न भयो, हिउँदे नगरसभा। हामी 1 अर्ब 25 करोड चान्चुनको हाराहारीमा बजेटमा छौँ है। हामीले स्रोत सुनिश्चित गर्ने बजेट चाहिँ के हो भन्यो भने नीलकण्ठ नगरपालिकाले मालपोतको राजस्व अनि हामीले दिने सिफारिस, अब भनौँ न दस्तुर, जग्गा दस्तुरहरू, यी अन्य सेवा सुविधा राजस्व सरकारलाई आम्दानीका स्रोत चाहिँ यी नै हुन्। त्योभन्दा बाँकी मैले खासै केही देखेको छैन। र हामीले गर्न नसकेका होलाौँ भन्ने हामीलाई लाग्छ भने पनि यहाँ स्रोत जुटाउने चिजै छैन। न उद्योग छ यहाँले भने जस्तो, न चाहिँ कल कारखाना, न उद्योग, न चाहिँ व्यवस्थित खाले चाहिँ हेर्न लायकका वस्तुहरू बनिएको पुरातात्विक धार्मिकसँग जोडिएका, पर्यटनसँग जोडिएका कुराहरू हामीसँग धेरै चिजहरू खड्केर बसेको पालिका हो, मध्येमा हामी पर्छौँ। किनभने हाम्रो धादिङ जिल्लामा नि 13वटा पालिकामध्ये हाम्रो नगरपालिका चाहिँ आम्दानीको स्रोतमा चाहिँ पछाडि नै छ भन्ने मलाई लाग्छ, अझ अरूभन्दा पछाडि नै
अरूभन्दा पछाडि छ। जस्तो तपाईँ वडा अध्यक्ष भइसके पछाडि अहिले भन्नुभयो सदरमुकामले छोएको वडा पनि हो। विशेष गरी यहाँ जनघनत्व बढ्दै जाँदाखेरि त्यहाँ पनि बस्ती विकास हुँदै जाने अवस्था छ र भइराखेको पनि छ। अहिलेसम्म वडा अध्यक्ष जितेर आइसक्दाखेरि चाहिँ मैले यो यो गरेँ मेरो पालामा, मैले जुत्ता फटाएर या मैले समन्वय गराएर, मैले यो चाहिँ सपना देखेर मेरो भूमिकाले भयो भन्ने कामहरूलाई आज तपाईँको वडावासीहरू कोही विदेशमा हुनुहुन्छ, कोही धादिङ बाहिरै हुनुहुन्छ, कतिले त अहिले रेडियो सुनिरहनु भयो होला, भलै कति मान्छेले बेलुका समेत यो फेसबुकमा आउँछ, यो भिडियो हेर्नुहुन्छ होइन, राजकुमारले गरे चाहिँ के छ भनेर भन्छन्। तपाईँले गरे चाहिँ के छ?
होइन। अब व्यक्तिगत रूपमा मैले गरेको भनेर म भन्दिनँ, त्यहाँको नागरिकसँग समन्वय गरेर गरेको। हरेक चिज म एक्लै सम्भव छैन। बजेट ल्याउने कुरामा पनि नगर प्रमुखदेखि लिएर विभिन्न तह र तब्काका मान्छेहरूले मलाई सहयोग गर्नुभएछ। विशेष गरेर नगर प्रमुखलाई म विशेष धन्यवाद दिन्छु मेरो वडामा भएका विकासका कुराहरूमा। फेरि अब भन्दै गर्दा मेरा वडामा सबै विकास भए कसरी भने म 69 जेठ 10 गतेबाट मैले चाहिँ वडा कार्यालय सम्हालेको हो।
80।
79 जेठ 10 गतेबाट चाहिँ मैले वडा कार्यालय सम्हालेको हो। र त्यो सम्हालिरहँदाखेरि मैले पहिलो त मेरो वडाभित्र नै कार्यालय सुधार गर्नुपर्छ भनेर विभिन्न सेवा सुविधामा जनतालाई कसरी डेलिभरी गर्न सकिन्छ, त्यो जनताको सेवा सुविधा डेलिभरी गर्ने कुरामा ध्यान केन्द्रित गरेर मैले केही सुधार गरेँ भन्ने मलाई लाग्छ। र अहिले पनि वडा नम्बर 12 को जनताहरूले हामीले दिन सक्ने सेवा सुविधा दिएका छौँ र हाम्रो स्रोत र साधन, सीमित स्रोत र साधनमा रहेर हामीले सेवा डेलिभरी गरिरहेका छौँ। हामीले विभिन्न चाहिँ हिजो हामीहरू वडामा सामान्य कुरा अब तपाईँको फोटोकपी गर्नलाई हामी धाइमेसी झर्नु पर्थ्यो। आज हामीले त्यसलाई चाहिँ अब डिजिटल स्टाइलले अहिले हामीले चाहिँ हाम्रो कागजी डकुमेन्टहरू पनि प्राप्त बनाएर विभिन्न चाहिँ सेक्टरबाट आउने कागजपत्रहरूलाई हामीले डकुमेन्ट्री बनाएर पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ।
उही वडाबाटै गरिराखेको छ, पैसा लिँदैनौँ,
हामीले अब फोटोकपी गर्ने त्यस्तो सामान्य कुराहरूमा पैसा त लिने कुरै भएन, हामीले त्यो सेवा त्यसरी डेलिभरी गरिरहेका छौँ। हिजो हाम्रो फोटोकपी गर्ने धाइमेसी झर्नु पर्थ्यो होइन, त्यो हामीले हिजो त्यहीँ जनताले भोग्नु भएको समस्या हो, यो मैले भनेको समस्या होइन।
आउनु पर्थ्यो। यहाँ आएपछि परिवर्तन भयो, एउटा हामी त्यही कार्यालयबाटै परिवर्तन गरियो।
त्यही कार्यालयबाट हामीले परिवर्तन गरेका छौँ भन्ने लाग्छ। हामी सेवा डेलिभरी गर्ने बेलामा म कहीँ कतै निस्किनु पऱ्यो भने मैले कार्यभार दिएर छोडेको छु। मैले के भन्छु भने त्यहाँ आउने जनतालाई हामीले फर्काएर फेरि फलाना ठाउँमा त्यहाँबाट आएपछि छ अरे भनेर पठाउनु नपर्ने अवस्था, झन्झटिलो अवस्था सिर्जना नहोस्, किनभने हामी जनताको चुरुस्त दुरुस्त खोजिरहनु भएको छ होइन।
जनताले त चुस्त दुरुस्त खोजिरहेछन्,
हामीले डेली चाहिँ जनप्रतिनिधि मेरो उपस्थित नहुने समयमा हाम्रो वडा सदस्यज्यूहरू त्यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो रोल कलममा वडा सदस्यज्यूहरू विभिन्न सेक्टरमा हामीले खटाएर काम गरिरहेका छौँ। एउटा कुरा। अर्को कुरा हामीले चाहिँ हाम्रा यो चाहिँ 72 पछि भूकम्पपछि माथिबाट चाहिँ धेरै स्थानान्तरण भएर बसाइसराई भएर रुई भ्याली गङ्गा जमुनाबाट चाहिँ मानिसहरू आउनुभयो।
स्थानान्तरण भएर आउनुभएको, बसाइसराई गरेर
आइसकेपछि हामी कहाँ त्यहाँ हाम्रो समाजमा उहाँहरूको दुईवटा समाजहरूको मेल हुनलाई गाह्रो भयो, पुनर्मिलन हुन एडजस्ट हुनलाई गाह्रो भयो।
पुनर्मिलन भन्छन् नि, एडजस्ट गर्नको लागि
त्यसपछि हाम्रो विभिन्न झैझगडाहरू पर्ने सारा कुराहरू हुने भनेपछि हामी लगातार वान डेदेखि खटेर एउटा प्रहरी चौकी लिएर गएर स्थापना गरियो।
यहाँकै पालामा दामगाडीमा
हामीले 16 महिनापछि हाम्रो प्रहरी चौकी गयो र नगर प्रमुखले त्यसलाई आफ्नो एकदम ठुलो भूमिका राखेर त्यहाँ प्रहरी चौकी व्यवस्थापनको पक्ष सबै व्यवस्थापन नगरपालिकाले गरिदियो र हामीले आजसम्म पनि प्रहरी चौकी हामी कहाँ छ, छजना दरबन्दीको हाम्रो प्रहरी चौकी, अस्थायी प्रहरी चौकी।
त्यो उपलब्धि हो।
यहाँले अब मलाई प्रष्ट रूपमा भन्नुभयो भने अब मेरो कार्यकाल लगभग 79मा म आइरहँदाखेरि मेरो कार्यकाल अब 12-1 वर्ष चान्चुन बाँकी होला। अब मलाई अहिले आजको दिनसम्म कसैले सोध्नुभयो भने विकासका कुरा के गरिस् यहाँ गरिस् भन्दा मैले त्यहाँ सुशासन दिने कुरामा चाहिँ मलाई प्रहरी चौकी लगेप्रति मलाई त्यसलाई चाहिँ गर्व गर्छु।
सुव्यवस्था, शान्ति, अमन चयनका कुरा आयो।
मैले सबैभन्दा गर्व गर्ने कुरा चाहिँ त्यहाँ हिँड्न रात दिन हिँड्न नसक्ने अवस्था थियो, चोरी लुटपाट हुन्थ्यो, झैझगडा।
चोरी त्यत्तिकै हुन्थ्यो, लुटपाट हुन्थ्यो, झगडा मारामार खुकुरी लिएर मान्छे बस्थे।
अनि त्यस कारणले गर्दाखेरि आज मैले चाहिँ कसैले सोध्नुभयो भने सकारात्मक काम मलाई लागेको मन छोएको काम चाहिँ त्यो
नागरिकहरूले त्यो अनुभूति त गरेका छन् नि, तर भन्दैनन् नि होइन, यस्तो गर्यो किन यो जस्तो चाहिँ के भने हाम्रो चाहिँ नेपाली कल्चर कस्तो छ भने कसैले केही गर्यो भने धन्यवाद, thank you, राम्रो गर्नुभयो, भेटेर खुसी लाग्यो भन्ने खाले थियो।
अब होइन यो त जिम्मेवारीका कुरामा
त्यो नेगेटिभिटी छ नि, जस्तो गर्दै गरेन राजकुमार भने राजकुमार भण्डारी भने पनि फेरि सबै अरू जस्तै हो भन्ने खाले भाषा छ नि।
होइन,
यसलाई चिर्न चाहिँ तपाईँले गरेका कामहरूलाई त अपनत्व गर्नु पर्ला नि।
मैले चाहिँ यसलाई इतिहास साक्षी छ भनेर भन्ने गर्छु, किनभने समय आउँछ काहीँ लेखिन्छ, अहिले हतार गर्न आवश्यक छैन, समय हो यो।
काहीँ लेखिन्छ यो, काहीँ लेखिन्छ,
हामीले गरेका सेवा डेलिभरी। म अहिले पटक अर्को कुरा पनि के जोड्छु भने मैले सेवा गरिरहँदाखेरि मैले काहीँ कतै कमी कमजोरी गरेँ भने यहाँहरूले खबरदारी गर्नुपर्छ भन्ने म प्रष्ट रूपमा छु आजको दिनसम्म।
एक रुपियाँसम्म लोभ गरे छैन,
मैले त्यो यहाँ यो त मलाई त्यहाँको जनताले भन्ने कुरा हो, मैले आफैले त म आफै राम्रो छु मैले गरेको छैन भनेर भन्नुभन्दा पनि त्यहाँ कतै 12 नम्बरको जनतासँग हिजो राज्यसँग आएका कुनै योजनाका कामहरू कुनै अफिसियली कामहरूबाट त्यहाँको वडा अध्यक्षले 2 रुपियाँ 1 रुपियाँ काहीँ भ्रष्टाचार गरेको छ अथवा भनौँ न त्यो मनसायले पनि काम गरेको छ मात्रै भन्यो भने पनि मैले आफूले लज्जित हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यो स्पष्ट रूपमा त्यो
स्पष्ट रूपमा छ। एउटा कानुनी छ, धार्मिक हिसाबले तपाईँ धर्मका हिसाबले पनि धेरै चाहिँ धार्मिक मान्छे जस्तो लाग्छ मलाई।
म एकदम त्यसमा मैले के सोचेको छु भने मजाले मैले के सोच्छु भने मैले आफू रहनुन्जेलसम्म जनप्रतिनिधिका रूपमा काम गरुन्जेलसम्म सेवा डेलिभरी गर्ने कुरा र विकासका योजनाका कुराहरूमा म एकदम क्लियर भएर लाग्नुपर्छ।
पाप र पुण्य काम पनि छ।
यो अवसर हो, म पाहुना हो। मेरो यहाँले भन्नुभयो जस्तै 79मा म आएँ, अब 84मा म चाहिँ बिदाई हुँदैछु।
बिदाई हुँदैछ,
म यो पाहुना हो नि, म 5 वर्षमा आउँदाखेरि मैले के दिएँ सेवा डेलिभरी भनेर इतिहास लेखेला एक दिन। आज मलाई वाह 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 गर्नुहोस्, मलाई यहाँ चाहिँ प्रशंसा गर्नुहोस् अथवा मैले गरेका कामहरू यहाँले भन्नुभयो सडकको कुरा गर्नुहुन्छ भने 12 नम्बर वडा सदरमुकामसँग जोडिएको वडा जम्मा पशुपति डाँडाबाट जिरो चेनेजबाट 1 किलोमिटर पिच भएको थियो।
जनताले मूल्याङ्कन गर्छन् जम्मा 79 सालमा।
साङ्कोस तिप्लिङ जाने सडक त्यही पनि पिच भएको थियो, त्यो पनि चौडा भन्नुहुन्छ भने 3 मिटरको चौडामा पिच भएको बाटो थियो है। र हामी आइसकेपछि हामीले नगरपालिका प्रमुखसँग नगर प्रमुखले चाहिँ विभिन्न ठाउँबाट बजेट ल्याएर हामीले लगभग शाखा सडकहरू नै 6 किलोमिटरदेखि 7 किलोमिटर पिच गरिसक्यौँ।
त्यो बाहेक
त्यो बाहेक आज साङ्गस तिब्लिङ सडक यहाँलाई मैले जुन 1 किलोमिटर पिचको कुरा गरेको थिएँ त्यो पिचमै थिएन, त्योभन्दा माथि मात्रै पिच थियो। र अब हाम्रो वडामा साङ्गस तिब्लिङ सडकले 8 किलोमिटर चान्चुन धान्छ, वडाभित्र पर्छ।
वडाभित्र पर्छ
अब त्यो पनि पिच हुने
त्यो बाहेक 7 किलोमिटर पिच गरिसक्नु भयो।
पिच भइसकेको छ। हाम्रो त्यो त बाँकी सडक जस्तै हाम्रो पशुपतिबाट गैरी गएको सडक लगभग 800-900 मिटर त्यहाँ पिच भएको छ। यहाँबाट कुणुले हुँदै आप्सरा जाने सडकहरू आज पनि लगातार पिच भएको छ, यहाँहरूले देख्नुभएको छ। गत वर्ष मात्रै विपद परेर कुणुलेमा एउटा पुल कजवे जस्तो हाम्रो हेम्पा बगायो, यसपालि हामीले पुलै बनाइसक्यौँ त्यहाँ। र हामीले यहाँ चाहिँ वडा कार्यालय जाने यता चाहिँ जनक मोडपट्टि पिच गरेर माथि सडक बोर्ड र प्रदेश सरकारको बजेटबाट चाहिँ पिच गरेर माथि पुगिसकेका छौँ। र हाम्रो ढलानकै कुरा गर्नुहुन्छ भने हामीले जुन जुन ठाउँमा चाहिँ अत्यन्त आवश्यक छ, बिचमा सडकको बिचमा गएर पनि हामीले ढलान गरिरहेका छौँ। त्यो ठाउँमा चाहिँ गाडी जाँदाखेरि नचढ्ने, जस्तै पण्डिचोरबाट साना किसानको भवनसम्म एकदम अप्ठ्यारो अवस्था छ, आज पनि त्यहाँ ढलान भइरहेको अवस्था छ। लगभग त्यो ढलान भनेको हजुरको 200 मिटर चान्चुन ढलान हुँदैछ। अब हामीले यहाँ पशुपति डाँडाको एउटा चाहिँ दुध पोखरी भन्ने एरियामा अब त्यहाँ बसोबास घना बस्ती बढेको ठाउँमा त्यहाँ आज पनि ढलान भइरहेको छ, प्रदेश सरकारको 25 लाखको बजेट ल्याएर। पशुपति डाँडाभन्दा यता पुल बगैँचा छिर्नेपट्टि पनि ढलान भएका छन्। अब गत वर्ष हामी आइसकेपछि मात्रै ग्राभेलका कामहरू विभिन्न ठाउँमा चाहिँ बस्तीसँग केन्द्रित गरेर ग्राभेल चल्ने गरी बनाउने हिसाबले हामी लागेका छौँ।
12 महिना सवारी चल्ने अवस्था बनाउनु भएको छ।
केही ठाउँमा पुगेका छैनन् र हामीले यसपालि टेन्डर गरेर अगाडि बढाएका छौँ। सम्झौता हुँदैछ, 65 लाखको टेन्डर भएको छ। हामीले वडाभित्र रहेका बस्तीसँग केन्द्रित रहेका सडकहरू सबै ग्राभेल गरेर हिजो चाहिँ हिँड्न नसक्ने नागरिकलाई बर्खामा हिउँद बर्खामा हिँड्न सक्ने हिसाबले चाहिँ हामीले धुलो रहित गर्न नसक्ने हिलो रहित चाहिँ गर्ने हामीले हाम्रो कार्यकालभित्र हामी जनतासँग डेलिभरी गरेर त्यो सडकलाई निर्माण गर्न हामी हिजोदेखि डे वानदेखि लागेका छौँ।
भनेको 84 सम्ममा जाँदाखेरि
हामी सडकलाई चाहिँ हिलो रहित बनाएर हामी निस्कन्छौँ। हामी कालेपत्रै गर्छौँ भन्ने हामीसँग त्यो बजेट छैन। हाम्रो सीमित स्रोत र साधनमा हामी जुटिरहेका छौँ। हामी हिलो रहित चाहिँ बनाएर हाम्रो बस्तीसँग केन्द्रित रहने सडक, जस्तै एउटा घरलाई हामी 1.5 किलोमिटर पर जान सक्छौँ भने त्यसलाई ग्राभल गर्न सक्दैनौँ, नसक्ने कुरा गरेर यहाँ फेरि एकछिन वा गरेर पनि त्यसलाई अर्थ राख्दैन। तर हामीसँग बस्तीसँग जोडिने सडकहरू हाम्रो सबै नै वडाभित्र सबै नै ग्राभेल हुन्छ।
सक्ने काम गर्नु पर्यो, हुने काम गर्नु पर्यो,
हामीले यसपालि टेन्डर गरिसक्यौँ त हामी वडाकै पैसा टेन्डर गरिरहेका छौँ, हामीले समितिमा लगाएका छौँ। समितिमा काम गर्न त्यति नै झन्झट छ र अब फेरि समिति बन्दै गर्दाखेरि काहीँ न काहीँ त्यो वडासँग जोडिएको हुन्छ, जोडिने कुरा हुन्छ। त्योभन्दा हामीले हाम्रो योजना हेर्नुहोस्, हामीले वडामा पठाएका योजनाहरू प्रायः सबै हामीले नगरपालिकामा पठाएर नगरपालिकालाई थप गर्न पैसा थप गर्ने सम्मको कन्डिसन बनाएर हामीले सेवा विकासको निर्माणको काममा चाहिँ हामीले चाहिँ टेन्डरबाटै ठेकेदार मार्फतै काम गराइरहेको छौँ।
विकासको निर्माण काम भइराखेको छ। ल यो सडकको कुराकानी भयो। जे होस् तपाईँको पालामा देखिने गरी सडक भए, भलै चाहे जतिको गर्न त हामीले चाहिँ सक्दैनौँ, हाम्रो घर पनि त चाहे जस्तो बनाउन सक्दैनौँ, हाम्रो लाइफ पनि त बनाउन सक्दैनौँ, तर जे गर्नु भएको छ यो चाहिँ राम्रो छ, यो देखिने काम भयो। अर्को खानेपानीको काम छ, जो नागरिकहरूले शुद्ध खानेपानी खान पाउनु पर्यो, त्यो पनि कसरी सहज तरिकाले खान पाउन अवस्था छ। तपाईँको वडा नम्बर 12 मा नागरिकहरूले खोजेको विकास भनेको यही हो, सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, होइन? योभन्दा बढी त चामल किनिदेऊ, मेरो चाहिँ यति लिटर तेल ल्याऊ भन्ने नि भन्दैन जनताले। भने सामान्य हिसाबले काम गर, यो समाजको लागि भन्ने हिसाबले खानेपानीमा चाहिँ के गर्नु भएको छ?
अब यहाँले खानेपानी भन्नुभयो, हाम्रो यस्तो वडा कि हामी 74बाट चाहिँ स्थानीय सरकार आएपछि हाम्रो पहिला 74मा निर्वाचित रहनुभएको जनप्रतिनिधिहरू खानेपानीमा विशेष त उहाँहरू धेरै काममा पनि काम गर्न खोज्दा खोज्दै पनि काम गर्न नसकेको अवस्था र विवादित रहेको धेरै कार्यक्रमहरू मैले पनि सम्हालेको अवस्था छ। जस्तो कि म निर्वाचित भइसकेपछि अदालतमा तारिक समेत खेपेँ, मैले प्रसङ्ग खानेपानीको लागि मैले प्रसङ्ग जोडेँ।
काहीँ ट्याङ्की बनाएर पानी छैन, खानेपानीकै लागि भनेर
कुणुले खानेपानी त्यहाँ चाहिँ हाम्रो पूर्व जनप्रतिनिधि बाबुराम लम्साल दाईले चाहिँ त्यहाँ खानेपानीको विवाद चाहिँ अदालतसम्म पुग्ने अवस्था रह्यो। त्यहाँको पब्लिकसँग उहाँको डिबेट रह्यो। अब काम गर्ने कुरामा असहमति प्रकट भयो र उहाँले तारिक छोडेर जानुभएपछि त्यो स्वत तारिक मैले आफूले अरूले सर्यो, मैले धानेँ, मैले जीवन्त अदालत प्रहरी कार्यालय धाएको मान्छे होइन, तर पनि म जनप्रतिनिधि भएपछि लागेको थिएँ।
अर्को सर्ने रहेछ फेरि। खानेपानीको लागि जनताले खानेपानी पाउनुपर्छ भन्ने
अनि पाउनुपर्छ, त्यहाँको विवाद सल्टाउनुपर्छ भनेपछि हामीले त्यो विवाद सल्टायौँ। अहिले त्यहाँ त्यो ट्याङ्कीमा पनि पानी रहेको छ, झरेको छ, त्यहाँबाट चाहिँ 21 धुरीले पानी खाइरहनु भएको छ भने अर्को कुणुलेको जुन विवाद गर्ने टोलीले पनि पानी सहज रूपमा खाइरहनु भएको छ।
झरिसक्यो।
हामीले त्यो विवाद सल्टा मात्रै हो, त्यसलाई हामीले धेरै ठुलो काम गरेका छैनौँ। हामीले समुदायलाई राखेर भोलि समुदायसँग रहने कुराहरूमा होला कानुनको कुरा एउटा पाटो रहन्छ, समुदायको कुरो एउटा रहन्छ, हामीले त्यसलाई मिनिमाइज गर्न सक्यो भने मात्रै काम गर्न सहज हुन्छ।
मानवता भन्ने कुरा नै हुन्छ।
म जनप्रतिनिधि रूपमा आइरहँदाखेरि मलाई लाग्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा म एउटा राजनीतिक हिसाबले एउटा चिन्ह लिएर म एउटा पार्टीसँग आबद्ध भएर जनप्रतिनिधि भएँ। म जनप्रतिनिधि भइसकेपछि मलाई लाग्छ आजको दिनसम्म यो हजुरले लाइभ गरिरहनु भएको छ, मैले भन्नुपर्छ मैले त्यहाँको जनतालाई फलानु पार्टीको तपाईँ त्यस कारणले काम भएन भन्ने अनुभूति दिन परेको छैन भन्ने मलाई लाग्छ।
दिनु भएको छैन अहिलेसम्म।
मलाई त्यो लाग्दैन। मैले आजसम्म कुनै पनि पार्टीमा रहनुभएको व्यक्तिका कारणले काम नहुने, त्यसलाई चाहिँ असहज बनाउनु पाए हुन्थ्यो भन्ने मेरो कल्पना पनि छैन।
कई ठाउँमा त्यो देखिया छ।
त्यो कारणले पनि मलाई लाग्छ सबैले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुभएको छ। सहयोग भन्ने चिज चाहिँ पार्टीगत रूपमा मात्रै होइन, त्यहाँ बस्ने आम नागरिकले सहयोग गर्नुभयो भने काम गर्न सजिलो हुन्छ। नागरिक पक्ष विपक्ष भयो भने त काम गर्न असजिलो हुन्छ नि। त्यस कारणले पनि मलाई सहज भयो भन्ने मलाई लाग्छ। आजको दिनसम्म मलाई सहज भएको छ, म कुनै विवादमा फस्नु परेको छैन र निर्विवाद मैले काम गर्न सफल भएको छु।
कुनै विवादमा फस्नु परेको छैन।
म आज पनि हिजोका जनप्रतिनिधि, हिजोका पार्टी फ्रेमका व्यक्तिहरूसँग हातेमालो गरेर अगाडि बढ्छु। सामान्य डिबेट होला, तर त्यसलाई सहजीकरण गरेर सरल तरिकाले कसरी अपनाउन सकिन्छ, काम गर्ने कुरामा पनि केही केही असजिलो महसुस भएको छ। मलाई पटक पटक मैले नगरपालिकासँग भने कार्यालय प्रमुखहरूसँग मिटिङ र कार्यक्रमहरू हामीले लन्च गर्दा कस्तो अनुभूति गर्ने भन्ने कुरामा हिजो पनि हाम्रो नगरसभा अगाडि कार्यपालिका बैठक भयो र यहाँले सुन्नुभयो होला, हाम्रो नगरसभामै हिजो एउटा कानुन हामीले त्यहीँ पास गर्ने भनेर नि कुरा गऱ्यौँ। हाम्रो यो प्रदेश तहका चाहिँ बजेटहरू जस्तै गोठ सुधार, भकार सुधार, यो योजनाहरू सामान्य प्रकारले आउँछन्। कृषि, यो कृषिको हाम्रो कृषि विकास, यो हाम्रो र ज्ञान केन्द्र र हाम्रो यो भेटनरीहरूको यस्तो कार्यक्रमहरू लन्च हुन्छ र त्यो हाम्रो नागरिकसम्म जान्छन्, सम्झौता हुन्छ अनि एकैचोटि सिफारिस सम्पन्नको सिफारिस लिएर आउनुहुन्छ,
यो प्रदेशको आवश्यकता पर्दैन क्या, ओडामा बनाइदिए भन्नुहुन्छ।
बनाइदिए भन्नुहुन्छ। तर त्यसको अनुगमन निकाय पनि हामीलाई थाहा हुँदैन। मात्रै जुन निकायले चाहिँ कार्यक्रम सञ्चालन गरेको हो उहाँले नै अनुगमन गरेर हामीले अनुगमन गरेका छौँ, सिफारिस पठाइदिनुहोस् भन्यो भने हामीलाई सजिलो हुन्छ। तर हामीले अनुगमन गरेका छैनौँ, के कार्यक्रम पनि पऱ्यो, कति बजेटको हो भने पनि थाहा छैन, लागत काम कस्तो भयो भने थाहा छैन, तर एकैचोटि डाइरेक्ट हामीलाई सम्पन्नको सिफारिस दिनु पऱ्यो भन्नुहुन्छ।
काम कस्तो भयो थाहा छैन,
त्यो हामीहरू अफिसियली डकुमेन्ट्री बनाउने कुरामा मात्रै केन्द्रित छौँ। त्यो किन चाहियो त भने त्यो अफिस भोलि जोगिने कुरोमा चाहिँ वडाले पनि सिफारिस दिएको थियो भन्ने कुरोमा जोगिनलाई मात्रै सिफारिस चाहिएर भएन नि।
साँची राखेको त भइगयो नि।
त्यस कारणले कामको डेलिभरी चाहिँ सबैसँग समान तरिकाले कसले कुन कुन फ्रेममा बसेर गर्नुपर्ने हो त, आफ्नो टिओआर अनुसार काम गर्न सबै लाग्नु पर्यो।
कुन कुन भूमिका छ,
यो चाहिँ के देखेँ मैले भने त्यस्ता कुराहरू चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहलाई मजबुत बनाएका छैनौँ भन्ने मलाई लाग्छ। यो कुरो चाहिँ मजबुत बन्नु पर्यो। हामीले जनतालाई दिने सेवा डेलिभरी त्यहाँ जनताले काम गरिसक्नु भएको छ, नगर्नेले फल्ट गर्ने दुईजना हुन्छ भने गर्ने मान्छे धेरै हुनुहुन्छ। उहाँलाई दिँदाखेरि ओहो मैले पाइनँ, दिएन, कानुन दिया भए भइहाल्थ्यो, एउटा खोस्टा त हो, एउटा कागज, एउटा सामान्य सिफारिस दिया भए के जान्थ्यो उसको
के जान्थ्यो, बरु पैसै अलिअलि दिउँला र यसो तिरौँला भनिन्छ।
प्रकृति भनाइको प्रकृति होइन। अब हामीले राजस्व तिरेर लाने हो भन्ने हुन्थ्यो, तर त्यो डेलिभरी हामीले व्यवस्थापन गर्न हामी पछाडि परिरहेका छौँ, किनभने त्यो सहकार्य हामी कहाँ भइरहेको छैन नि। तर जनताले अहिले चाहेको चाहिँ कहाँनिर हो भने हाम्रो ब्युरोक्रासीसँग चाहिँ एकदम समानान्तर जोडिनु पर्यो। हाम्रो कार्यालयसँग चाहिँ जनता भूमिका नबाँधिकन जोडिन सक्नु पर्यो, सरल तरिकाले हुनु पर्यो।
सहज रूपमा चाहिँ हुन पर्यो काम,
म आफू वडा चाहिँ म दर्ता चलानी बसिरहेको हुन्छु, म त्यहीँ काम गरिरहेको हुन्छु। मेरो वडामा जम्मा एकजना कार्यालय सहयोगी र एउटा सचिवजी हुनुहुन्छ। भन्नुहोस् त हामीले काम कसरी सञ्चालन गर्न सक्छौँ? त्यहाँ आउने सेवाग्राहीसँग हामीले हातैमालो गरिरहेको हुन्छौँ,
बोल्नु पर्यो, के समस्या छ भन्नु पर्यो,
अनि कार्यालय सहयोगीको आफ्नै काम हुन्छ, विभिन्न सेक्टरमा उहाँले काम गरिरहनु भएको छ, सचिवको आफ्नै काम हुन्छ, पञ्चायत अधिकारीको उहाँहरूको फ्रेमकै काम हुन्छ, सिफारिस टाइप गर्नुपर्ने हुन्छ, कतिवटा लोड हुन्छ। एउटा वडा कार्यालयमा चाहिँ जनशक्ति कति छ भनेर सोध्नुभयो भने तपाईँलाई लाग्दैन? जस्तै एउटा कार्यालय सहयोगी र एउटा सचिवले हामीले कार्यालयमा सञ्चालन गरिरहेका छौँ भन्दा वडाभरि होइन?
त्यत्रो वडाभरि
हामी घर घरको चाहिँ सिंहदरबार भनेर नि भन्छौँ, व्याख्या त गर्छौँ नि, तर हाम्रो स्रोत र साधन कहाँ छ, हामी त्यो स्रोत र साधनमा खुसी छै छैनौँ।
बढी सपना पहिला देखाइयो। सङ्घीयताको तपाईँको प्र्याक्टिस हुँदाखेरि नि के भयो भने सङ्घीयता आइसके पछाडि त के हो, यहाँ त रातारात छुमन्तर हुन्छ भन्ने खालेको चाहिँ अपेक्षा देखायो, जनताहरूलाई पनि विश्वास भयो हो क्यारे। तर के भयो भने त्यहाँ ब्यारियर के के छन्, त्यहाँ समस्या के छन्, अभावहरू के छन्, होइन, त्यहाँका मान्छेको नेतृत्व गर्ने नेतृत्वकर्ताको भूमिका कस्तो छ, उसको सोच कस्तो छ भन्ने कुराको चाहिँ हामीले लेखाजोखा गरेनौँ, समस्या भयो।
अनि जनतालाई डेलिभरी दिने कुरा, जस्तै उकास्ने कुरा, हामीले मत्थर गर्न सक्ने मात्रै उकास्नु पऱ्यो नि,
जति क्षमताले भ्याउँछ।
जति क्षमताले पाउँछ। अनि त्योभन्दा बढी हामीले उकासिदियौँ भने त अनि भोलि हामीले त्यसलाई मत्थर गर्न नसक्ने भयो भने पो विवाद निस्किन्छ नि। अहिले भएकै त्यही त हो। हामीले जनतालाई विभिन्न सेक्टरमा चाहिँ सेवा सुविधा दिन्छौँ, यहाँ दिन्छौँ, उहाँ गर्छौँ, यहाँ गर्छौँ भने, तर हाम्रो स्रोत र साधन के छ भन्ने कुरा हामीले पहिचान गरेनौँ।
भाषणमा बढी समय गयो,
मेरो घरमा मैले चाहिँ 6 महिना चाहिँ अन्न के के खान्छु भन्ने कुरा हो नि, हिजो म कुन कल्चरबाट हुर्केर आयो भन्ने हो नि। आज हामी बारीमा धान फलाउँछौँ, हिजो हाम्रो खेतमा धान फल्ने थिएन, त्यो प्रविधि त हाम्रो कहाँ आइसक्यो नि। तर त्यसलाई हामीले अवलम्बन कसरी गरेका छौँ, त्यसलाई सकारात्मक तरिकाले कसरी लगेका छौँ, त्यसलाई हामीले व्यावसायिक हिसाबले लान सकेका छौँ कि सकेका छैनौँ, त्योप्रति हाम्रो चाहिँ केन्द्रीकृत छै छैन। हाम्रो सरकार गभर्मेन्ट हाम्रो त्योप्रति केन्द्रीकृत हुनुपर्छ पर्दैन। हामीले सेवा डेलिभरी गर्ने कुरामा र हामीले व्यवस्थित गर्ने कुरामा र युवाहरूलाई यहाँ परिचालन गर्ने कुरामा हामीले के के अवलम्बन गऱ्यौँ? भाषण मात्रै गऱ्यौँ नि, यो हुन्छ ऊ हुन्छ, सपना देखायो नि, ठुला सपना देखाइदिउँ, विश्वास भएन।
सपना देखायौँ, नहुने काम किन बोले, नसक्ने काम।
आज मास्टर डिग्री गरेका चाहिँ पिएचडी गरेका चाहिँ युवाहरू चाहिँ कार्यालय सहयोगीमा जागिर खान तयार हुनुहुन्छ नि, कारण के हो त? अनि त्यो कार्यालय सहयोगमा जागिर खान तयार हुँदा हुँदैन अहिले के हो, विदेशले मोह बनायो नि, त्यो कार्यालय सहयोगभन्दा विदेशको पैसा क्षणिक पैसा बढी देखियो नि,
आज दैनिक 2200 जना मान्छे, तपाईँहरू मैले कुराकानी गर्दा कति मान्छे रुँदै परिवारसँग अङ्कमाल गर्दै छुटिनु परेको छ। यो परिस्थिति छ।
अनि अवस्था त्यस्तो छ। अनि हामीले चाहिँ विभिन्न सेक्टरबाट, जस्तै हिजो यहाँले भने जस्तो संविधान बनाउने कुरा, द्वन्द्वका कुरा, 52 51 52देखिको 10 वर्ष द्वन्द्व हामीले त्यो बिर्स्यौँ नि। अनि हामीले संविधान बनाउँदै गर्दा दुई दुईचोटि संविधान सभाकै चुनाव भयो नि, हामीले त्यो पनि बिर्स्यौँ। संविधान कसरी आयो भन्ने कुरा नि बिर्स्यौँ, त्यो नि बिर्स्यौँ होइन।
कति झिना झम्टा भयो त्यो नि बिर्स्यो।
अनि त्यो 19 दिनको चाहिँ रणसङ्ग्राम आन्दोलन होइन, त्यसपछि प्राप्ति गरेका हामीले जुन प्राप्ति गरिसकेपछि त्यसलाई डेलिभरी गर्ने कुरा कमजोर गऱ्यौँ नि त।
आन्दोलन हेर्नु त,
डेलिभरी गर्ने कुरा कमजोर गरिसकेपछि आज यो दिन आयो,
समस्या त्यहाँनिर हो,
समस्या त्यहाँनिर आयो नि। पटक पटक निर्वाचन थेक्नु परेको छ राज्यले। भले आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बहुमतको 2/3 नजिकको सरकारमा पुग्नु भएको छ, जनतालाई दिने सेवा डेलिभरी राम्रो दिनुभयो भने जनताको फ्रेममा बसेर काम गर्नु, म चाहिँ त्यस्तो कुरामा
विकास हुन पर्यो होइन त।
डेभलप हुनु पऱ्यो, सुशासनको कुरा आउनु पऱ्यो, म चाहिँ स्वीकार्न तयार छु। नगरेका हुन् नि त, नगरेका चाहिँ होइन, तर नगरेका कस्तो भान भयो भने आफूले दिने सपना ठुलो भयो, गर्ने कुरा सानो भयो, त्यसले नगरेको प्रमाणित भयो। यहाँले अहिले भन्नुभयो जस्तो पुरानो दलले गर्दै गरेनन् भयो, गर्नुभयो, तर गरेको अनुसारको
जति बोल्यो भएको थियो
जति बोल्नु भएको थियो, जुन फ्रेममा बसेर गर्नुपर्ने थियो त्यो गर्न सक्नु भएन
त्यो स्वीकार्यता जनाउनुपर्छ अहिलेका दलहरूले, अहिलेका नेतृत्व गर्ने वडामा होला, पालिकामा होला, अब डेलिभरी सर्भिस दिनु पर्यो।
होइन। केही पनि गर्नु पर्दैन। म एउटा कार्यालय सहयोगी र मैले होइन यहाँलाई सचिव लिएर बसेको छु, उहाँले काम हुँदैन भन्यो भने म चुप लाएर बस्नुपर्छ भन्ने मैले हिजो भाष्य प्रयुक्त भएको नि, त्यो काम भएन नि। तर मैले कानुन सम्बद्ध यो काम हुन्छ भनेर भने त काम हुन्छ। मैले त भएको छ त आजसम्म काम भएको छ त, कुनै पनि जनता फर्किनु परेको छैन त कानुन सम्बद्ध काममा। कानुनले नदिने कुरा हामीले गर्नुहुन्न, त्यो हामीले विवेक प्रयोग गर्नुपर्छ, बाँधेको छ होइन।
हामीलाई नि कानुनले बाँधेको छ।
कानुनले त नबाँधेको कोही पनि छैन त, हामीले छाडा मात्रै भयो नि त। त्यस कारणले गर्दाखेरि जनतालाई दिने सेवा सुविधा हामीले यो गर्छु ऊ गर्छु भन्ने होइन, सुशासनका कुरा हामी मजबुत तरिकाले गर्छु भनेर अगाडि बढ्यो भने
कुनै पनि योजनामा चाहिँ तपाईँको लोभ लालच गर्नु भएन भनौँ न। कतिले त मान्छेले त ल यो गर्ने यो त्यो गर्ने, यति पैसा भयो भने मेरो मान्छे पार्टी हेर्ने, जाति हेर्ने, साथी हेर्ने, यसले समस्या भयो।
विकासका कुरामा त यहाँले भन्नुभयो जस्तो हाम्रो यो संयन्त्र चेन्ज हुनुपर्छ, सङ्घ प्रदेश स्थानीय तह सबै ठाउँमा। यो हामीलाई हाम्रो गोजीबाट टक्क दिने पैसा जस्तो भएको छ। बजेटको चाहिँ मार्गदर्शन तपाईँको चित्रण गर्न सक्नुपर्छ, तहगत रूपमा चाहिँ यो बजेट निर्धारित हुनुपर्छ। जस्तै हामी आज हाम्रो अहिले यहाँको आम्दानी स्रोत जहरी कुरा जस्तै बुढी गण्डकी बन्ने हो भने के न के आम्दानी स्रोत त हामीसँग परिकल्पना गर्न सकिन्छ नि त।
अथाह आम्दानी हुन्छ, कल्पना गरौँ न,
अथाह नभनौँ, यहाँले अहिले भने जस्तो हामी अथाहमा नजाउँ, थोरै भने आम्दानी सुरु हुन्छ भनेर हामीले थोरैबाट सुरुवात गऱ्यौँ भने यसले सकारात्मक ऊर्जा दिन्छ। हामीले धेरै कुरा सोचेर ओ बुढी गण्डकी बन्ने बित्तिकै यो हुन्छ ऊ हुन्छ भनेर अहिलेदेखि भाषण गर्न थाल्यौँ, फेरि त्यो पनि त्यही अहिले हजुरले भने जस्तो निराशा परिणत होइन।
निराशामा परिणत हुन्छ। जहाँ आशा हुन्छ त्यहाँ निराशा जन्मिन्छ।
त्यस कारणले गर्दा हामी सानो चिजबाट सुरुवात गर्दै जाउँ, बिस्तारै गर्दै जाउँ।
होइन। हाम्रो मैले भने त यहाँलाई, म हिजोसम्म धुलो खाएर हिँड्थेँ, आज केही ठाउँमा पुगेका छैनन्। मैले जनताको समस्या सबै समाधान गर्न सकेको छैन, तर म भरपुर कति लागेको छु भन्ने कुरो त्यहाँ वडा नम्बर
राम राज्य होइन, सबै एकैचोटि चाहिँ सबैले सम्भावना छैन।
एकैचोटि सम्भावना छ
अब खानेपानीको समस्या छैन यसो भए
होइन। हामी कहाँ खानेपानीको भने अब हामी निर्वाचित भएर आइसकेपछि म यहाँलाई भनौँ, पचघरे भन्ने ठाउँ हाम्रो सबैभन्दा हाइट, हाम्रो वडाको सबैभन्दा माथि उच्च ठाउँमा पर्छ।
पचघरे
त्यहाँ पानी ल्याउने सम्भावना प्रबल कम थियो। गत जनप्रतिनिधिका रूपमा पनि रहनुभएका प्रतिनिधिहरूले पनि, जनप्रतिनिधिहरूले पैसा पनि राख्नुभएको थियो। विभिन्न सेक्टरमा पैसा फ्रिज भयो काम नभएर। र हामी आइसकेपछि हामीले सुरुवात गरेर अहिले हामीले त्यो खानेपानी लगभग एक घर एक धाराको हिसाबमा अहिले हाम्रो 31-32 धुरीले पानी खानुहुन्छ त्यो ठाउँमा।
त्यो ठाउँमा
भन्ने मतलब 24 घन्टा पानी झर्दैन, तर त्यहीँ नै गएर हजुरले बुझ्दाखेरि पनि सहज हुन्छ। 6 महिना चाहिँ पूर्ण रूपमा सहज हुन्छ, 3 महिना अलिक कठिन हुन्छ र 3 महिना चाहिँ हामीलाई प्राप्त हुने गरी पानी पुग्छ है। त्यस कारणले गर्दा हामीले आज सबै धारा नै मिटर लगाएर त्यहाँ खानेपानी व्यवस्था गरेका छौँ पचघरे कस्टमा। र हजुरको अब यो पचघरे भयो, यो अब दामगढे भदुवारको चाहिँ एउटा खानेपानी सुरुवात भइरहेछ। हाम्रो यो नयाँ बस्ती आउनुभएको छ, उहाँहरूलाई पानी प्राप्त भएको छैन। यो बहुवर्षीय खानेपानी हो।
त्यो बनेपछि हुन्छ
हाम्रो डिपिआरमा त्यसको लगभग लगभग 9 करोडको पैसा छ, विडम्बना छ यहाँ डिपिआरमा।
डिबिआरमा
डिपिआर अनुसार पैसा 9 करोडको छ। पैसा कति आउँछ भने वार्षिक रूपमा 30 लाख रुपियाँ 20 लाख रुपियाँ आउँछ प्रदेश सरकारले। ल भन्नुहोस् त, अब कति वर्ष लाग्छ? 28 वर्ष लाग्छ होला नि खानेपानी प्राप्त बनाउनु त। अनि यहाँनिर चाहिँ क्वेसन यहाँनिर आउँछ
काम किन चाँडो गरेन?
होइन, काम किन चाँडो गरेन? सुरुवात त भयो, बहुवर्षीय पनि हो नि, त्यो त पुरा नहुन्जेलसम्म आउने पैसा होला नि त।
यो त चाँडो सरे जस्तो भयो।
मलाई मेरो बुझाइमा होइन। ल भन्नुहोस् त, अब त्यो 9 करोडको बजेट हामीले कसरी सम्पन्न गर्न सक्छौँ? अब 30 लाख रुपियाँ बजेटले 9 करोड
दुईवटा वडा भइसक्दा नि त्यो सम्भव त हुँदैन।
कति वर्ष लाग्छ? सम्भव हुँदैन नि। अब हामीसँग यो पुल बगैँचा चाहिँ नाइनझार पुल बगैँचाको पनि बहुवर्षीय छ, यहीँ मालेबगरबाट तानेको छ, हेर्न सक्नुहुन्छ। ट्याङ्की बनिसकेको छ, लगभग 75-80 लिटरको ट्याङ्की बनाएको छ। आज चाहिँ तल्लो लाइनलाई चाहिँ हामीले लाइनै व्यवस्थापन गरिरहेका छौँ, त्यहाँ पनि त्यही छ। हाम्रो लगभग 7 करोड चान्चुनको त्यहाँ पनि डिपिआर गरेर हामीले खानेपानीमा बहुवर्षीय बनाएर पठायौँ। बहुवर्षीय भयो पनि वार्षिक रूपमा पैसा आउँछ, तर पैसा कति आउँछ? करोडौँको काम छ, पैसा आउँछ लाखमा। अनि हामीले कहिले सम्पन्न गर्छौँ यो? अनि हामी जनताप्रति उत्तरदायित्व छौँ भनेर भनिरहेका छौँ। यो प्रदेश सरकारको बजेट हो,
यो कुरो जनतालाई कसले बुझाउनु?
यो जनतालाई कसले डेलिभरी गर्छ?
यहाँ त 9 करोड पैसा आएको भनेको छ, तर त्यो कुरो वास्तवमा होइन नि।
सुरुवात त मेरो पालामा भयो होला, तर सम्पन्न कसो पाला हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यही सिस्टम र यही व्यवस्था रहन्छ रहँदैन भन्ने भइसक्यो भनेपछि कसले सम्पन्न गर्छ भन्ने कुरो नि थाहा भएन कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले यो कानुन सच्याउनु पर्नेछ।
यस्ता धेरै कानुनहरू चाहिँ सच्याउनु पर्ने छ।
यस्तो कुरोलाई चाहिँ हामीले जनतासँग डेलिभरी गर्ने चिज यो हो नि। खानेपानी भने त, शिक्षा भने त, स्वास्थ्य भने त, यो तिन चिजमा फ्री गर्न सक्यो भने नि समृद्धिको कल्पना गरे हो नि हामीले।
स्वास्थ्य भने त होइन, जनताले खोजे त्यही हो।
अरू त केही खोजेको छैन नि जनताले त। त्यस कारणले गर्दाखेरि अब भनिदिनुहोस् त मलाई, 7 करोड रुपियाँ त डिपिआर भएर गएको छ, खानेपानीमा पैसा आउँछ 20 लाख रुपियाँ वर्षमा।
के गर्ने 20 लाखले?
अनि त्यो 20 लाख हामी समितिबाट गर्ने कि टेन्डरबाट गर्ने कि? अनि समिति गाउँमा फेरि अब चाहिँ युवा पुस्ता हुनुहुन्न, समितिमा बस्ने मान्छे पनि त्यहीँको हजुर तपाईँ बस्दिनु न, यो काम गरिदिनु भने वडा अध्यक्ष फेरि समितिमा बस्नु नि नमिल्ने। हेर्नुहोस् है समस्या कुरो, बस्छु भनेर भने होइन नि त, तर छँदै छैन नि त के गर्नु, त्यो काम त गर्नु पऱ्यो।
काम त गर्नु परेछ,
त्यस कारणले गर्दाखेरि यस्तो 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 चाहिँ जनतासँग छुने कुराहरू, डेलिभरी गर्ने कुराहरू हामीले वडाबाट त सामान्य काम गरेका छौँ। र रिजाल डाँडामा अहिले हामीसँग 1 लाख लिटरको चाहिँ पानी ट्याङ्की भएर बसेको छ। अब हामी यसपालि प्रदेश सरकारसँग गुहारेर त्यसलाई मिटरमा लैजाने प्रयत्न गरिरहेका छौँ। लगभग 100 धुरीको हाराहारीमा हुनुहुन्छ त्यहाँ।
खानेपानी पुग्छ।
खानेपानी पुग्छ। त्यहाँ चाहिँ हामीले पुरानै पानीलाई व्यवस्थित गर्ने भनेर हाम्रो समुदायसँग छलफल भएको छ। समुदायले पनि जग्गा व्यवस्थापन गर्नु भएर हामीले ट्याङ्की ल्याएर पोहोर साल मात्रै हाम्रो त्यो ट्याङ्की बनेको छ। र अन्य ठाउँहरूमा जस्तै तातो पानीमा ट्याङ्की बनेर अझ पानीको सुचारू भएको छ। भदर गाउँमा तपाईँको चाहिँ म आफू निर्वाचित भइसकेपछि ट्याङ्की बनेर त्यहाँ पनि मिटरमा सुरुवात भएको छ। अहिले हामीले यो फन्ड बोर्डको पैसा नगरपालिकाले व्यवस्थापन गरेपछि हामीले कुमाल गाउँदेखि दाङसिङे टोल, तातो पानी लगायतका ठाउँलाई हामीले चाहिँ खानेपानी राम्रो तरिकाले व्यवस्थित गर्न लागिरहेका छौँ। कुमाल गाउँको खानेपानी, पशुपतिको खानेपानीलाई हामी चाहिँ यो ग्राभिटी पानी आसी खोला उहाँ पर चाहिँ यो 13 नम्बरको माथिबाट लिएर यो खुर्पी खोला भन्ने ठाउँबाट लिएर आएर त्यसलाई ल्याएर ट्रिटमेन्ट प्लान गरेर राम्रोसँग व्यवस्थित गर्न हामीले कोसिस गरिरहेका छौँ। काम गर्ने कुराहरू अथाह छन्,
जस्तो अब अध्यक्ष अब बुँदागत रूपमा चाहिँ नागरिकहरूलाई चाहिँ यो काम चाहिँ सुरुवात भएको छ या अन्तिम चरणमा पुगेको छ या हामीले यो काम गर्ने सोच गरेका छौँ या भइराखेको छ भनेर बुँदागत रूपमा के के गर्नुभएको छ शिक्षाका कुरा?
अब शिक्षामा हामीहरूको अहिले यहाँलाई भने हाम्रो नगरपालिकाले निःशुल्क शिक्षा गरेको छ। त्यो निःशुल्क शिक्षाभन्दा पनि हामी निर्वाचित भएर आएपछि हामीले वडाभित्र चाहिँ विभिन्न घुम्ती बैठक गऱ्यौँ, विषयगत शिक्षकसँग मिटिङ बसेका छौँ, प्रसँग व्यवस्थापन समितिसँग मिटिङ बसेका छौँ, शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी हरपल तयार रहेका छौँ। र अहिले विद्यार्थीको भोल्युम घटेको छ। हाम्रो म निर्वाचित भइसकेपछि हाम्रो दुईवटा नवदुर्गा आबी र पण्डिचोर आबी हामीसँग मर्ज भएर गयो, दुईवटा विद्यालय मर्ज भएर नभएर।
विद्यार्थीसँगै नभएर
अब हाम्रो पण्डिचोर आबीमा हामीले नर्सिङ कलेजको लागि हामीले एमयु गरेर बसेका छौँ। नर्सिङ कलेज बागमती सरकारले चाहिँ नर्सिङ कलेज चलाउने भनेर बागमती सरकारबाट चाहिँ 5वटा नर्सिङ कलेज चाहिँ स्वीकृत भएर बसेको छ। त्यो धादिङ जिल्ला अस्पतालले पनि त्यो सेवा प्राप्त गरेको छ। र त्यो हामी चाहिँ धादिङ जिल्ला अस्पतालसँग त्यो चाहिँ एमयु गरेर हामी अगाडि बढिरहेका छौँ त्यहाँ नर्सिङ कलेज लानको लागि पण्डिचोर आबीमा। आज पनि त्यहाँ भवन स्ट्रक्चरहरू बनिएर बसेका छन्, कम्पाउन्डेड जग्गा छ, तर हाम्रो त्यहाँ चाहिँ सेवा डेलिभरी गर्न हामीले सकेका छैनौँ। विद्यालय थियो हिजो, आज विद्यालय छैन, सुनसान अवस्थामा छ। हामी त्यसलाई चाहिँ नर्सिङ कलेजको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। हाम्रो कागज डकुमेन्ट्री भइसकेको छ। अब नर्सिङ कलेज आउँदाखेरि हामीले त्यसलाई सेवा डेलिभरीका रूपमा कलेजै चलाउने हिसाबले हामी अगाडि बढ्दैछौँ। अन्य विद्यालयहरूमा अब शैक्षिक गतिविधिका कुराहरू हामी घुम्ती बैठक गरिरहेका छौँ। खेलका विद्यार्थी खेलका विषयमा 12वटा खेल हामीले तहगत रूपमा इसिडीदेखि लिएर गएर कक्षा 3 सम्म, त्यसपछि 5देखि 8सम्म, 8देखि 12सम्मका विद्यार्थी भाइ बहिनीहरूको आवश्यकता अनुसारको खेलकुद हामीले सञ्चालन गरिरहेका छौँ। भित्री आन्तरिक प्रतिस्पर्धा हामीले गरिरहेका छौँ। जस्तै राष्ट्रपति सिलमा जाने भाइ बहिनीहरूलाई हाम्रो वडागत रूपमा नै स्वर्ण ल्याउने भाइ बहिनीहरूलाई म आफैले नगद पुरस्कार दिन्छु, व्यक्तिगत रूपले दिन्छु, उत्प्रेरणा होस् भन्ने हिसाबले।
व्यक्तिगत रूपमै पैसा दिइरहनु भएको छ, उत्प्रेरणा होस्, वातावरण बनोस् भनेर।
त्यो भाइ बहिनीहरूसँग म त्यहाँ बसिरहेको छु। मैले यहाँसँग नै कतिचोटि मनोपरामर्शको कार्यक्रम लिएर गएर एससीलाई केन्द्रीकृत गरेर कार्यक्रम सञ्चालन गरेँ। यहाँले अस्ति भर्खर पनि दुईवटा माविमा मनोपरामर्शको कार्यक्रमहरू सञ्चालन गरेर आउनुभयो। हामीले त्यो सेक्टरमा रहेका शिक्षकहरूसँगलाई पनि विभिन्न तालिम, इसिडीका शिक्षकलाई छुट्टै तालिम, विषयगत शिक्षकलाई छुट्टै तालिम हाम्रो व्यवस्थापन हामीले गरिरहेका छौँ। व्यवस्थापकीय पक्ष हामीले मजबुत बनाउनुपर्छ। विद्यालयलाई र समुदायलाई जोडिने कुरा चाहिँ सबैभन्दा फेरि शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भन्ने मलाई चाहिँ लाग्छ।
शिक्षा नै हो मान्छेको जीवनमा परिवर्तन ल्याउने कुरा।
त्यहाँ सकारात्मक चिज ऊर्जा दिन सकियो भने समाज रूपान्तरण हुन्छ।
हुन्छ।
समाजको मेरुदण्ड भनेकै शिक्षा हो। यहाँ हामीले जतिसुकै डेभलपका कुरा भन्न त अहिले कस्तो भाषा आउन थाल्यो भने विकासका कुरा त क्रमिक हुने कुरा हो भन्नु पनि आयो। क्रमिक पनि हो तर होइन पनि। हामीले त्यहाँ सङ्घर्ष गरेनौँ भने यो विकास सम्भवै छैन। हामीले दावा साथ भन्नुपर्छ हिजो र आज हामीले विकास कति छलाङ मारेका छौँ भनेर मैले अहिले भने, म आज भन्दिनँ
तपाईँको दामगाडीसम्म पुग्दाखेरि तपाईँको मान्छे चिनिँदैन थियो, त्यो त हामीले पनि त्यो बाटो हिँड्दाखेरि फिल गरेको के 10 वर्ष अगाडि, 8 वर्ष अगाडि।
इतिहास होइन, एक दिन इतिहास लेखिन्छ भनेर मैले यहाँलाई भने नि त होइन, एक दिन इतिहास लेखिन्छ। इतिहास भनेको कुरो चाहिँ रहिरहने चिज हो नि। फलानुले फलानुको कार्यकालमा के के काम रह्यो, कुन सेक्टरमा कति गम्भीर भएर लागेको रहेछ भन्ने कुरो थाहा हुन्छ।
तर यहाँ भावनामा बग्नु ठिक छैन नि, यहाँ त भावनामा बढी बग्यो मान्छे, होइन?
अनि त्यो त यस्तो है नि यहाँलाई भने जस्तो भावनामा बग्ने कुरा बगाउने कुरा फरक फरक छ। हामी काम गर्न खोजिरहेका छौँ, हामीले यहाँ काम गर्न खोजिरहेका छैनौँ नि।
यसले विकास हुन्छ,
हामीले त यहाँ बसी बसी सबै कुरो सम्पन्नताको सपना देखिरहेका छौँ। हामी आफू गर्न त आएका छौँ। हामीले त्यो गराउने फेरि सेक्टर पनि हामीले तयार गरेका छैनौँ। हामीले जनतालाई एउटा लेभलमा ल्याएर काम गराउनुपर्छ भन्ने हाम्रो मानसिकता पनि छैन नि। हामी कृषि प्रधान देशको कुरा गरिरहेका छौँ, कृषिमा के छ
मल पाइँदैन, पलास्टिकमा मल बोक्नुपर्छ।
ल भन्नु,
जब किसानले मल पाउँछ त तपाईँको 5 किलो 10 किलो अरे पैसा तिर्छ भन्दा पनि पाउँदैन त,
कहाँनिर चाहिँ जनशक्ति अडिने ठाउँ छ त्यो पहिचान हामीले आज गर्न सकेका छैनौँ। हामी त स्थानीय तहको भुइँ लेभलको जनप्रतिनिधि हो। मैले अहिले हामी त चाहेर पनि गर्न सक्दैनौँ।
चाहेर पनि गर्न सक्दैन।
मैले अहिले प्रश्न भनेको छु, हामीले दिने सेवा डेलिभरी भने वडाबाट दिने सिफारिसमा झन्झटिलो नबनाउँ, विभिन्न आउने समस्यालाई छिटो छरितो फुकाउन कोसिस गरौँ, समुदायमा भएका छरछिमेकीमा भएका केही सामान्य झैझगडा छ भने त्यसलाई व्यवस्थापन कसरी गर्ने, उकास्ने होइन व्यवस्थापन गर्ने। त्यो कुन पार्टीको पर्छ भनेर हामीले सोध्न थाल्यौँ भने त्यो हाम्रै पार्टी।
सबै हाम्रै पार्टी वडा अध्यक्ष हो नि त।
त्यस कारणले गर्दा हामीले त्यस्ता कुराहरूमा चाहिँ ख्याल गरिदियौँ भने हामीले गर्ने भुइँ मान्छे, हामीले सामान्य कुरा गर्ने र हामीले सेवा डेलिभरी दिने कुरा र यो विकासको कुराहरू दुई तिनवटा कुरा, जस्तै नगर प्रमुखसँग जोडिएर प्रदेशसँग जोडिएर केही बजेटहरू हामीले व्यवस्थापन गऱ्यौँ हाम्रो वडामा।
यहाँ कतिपयले के भन्छन् भने नीलकण्ठको नगर प्रमुख भीमप्रसाद ढुङ्गाना नभइदिए भए यति विकास हुँदैन थियो भन्ने मान्छे पनि छन् र भीम ढुङ्गानाले केही पनि गरेनन् भन्ने मान्छे पनि छन्। तपाईँको एउटा वडा अध्यक्ष भन्दा तपाईँले चाहिँ प्रदेशमा उहाँको त के अरे सडक बोर्डमा आफै आबद्ध हुनुहुन्छ, उहाँले कति पैसा ल्याउनु भएको त त्यो थाहा होला, तर तपाईँको विचारमा चाहिँ नभइदिए भए चाहिँ के हुन्थ्यो?
होइन, यस्तो हो, यो मान्छेले यो उहाँको पनि आज देख्दाखेरि यो यहाँ आइरहँदाखेरि उहाँलाई आलोचित गर्नेहरू रहनुहुन्छ होला मलाई लाग्छ।
विकास सम्भव थियो के छ बढी हुन्थ्यो?
तर मलाई लाग्छ उहाँको नि एक दिन इतिहास लेखिन्छ। नगर प्रमुखले कति गर्न सक्दो रहेछ भनेर अर्को नगर प्रमुख भइसकेपछि मात्रै उहाँ थाहा पाउनुहुन्छ होइन।
84 भए थाहा भइहाल्छ।
आजसम्म त उहाँले मात्रै गर्नुभएको छ नि त, उहाँले मात्रै गर्दा सहज देखियो नि त होइन। विकास नै चेन्ज भयो, तपाईँको कानुन संशोधन भयो, चाहिँ विकास योजनाको फ्रेमै चेन्ज भएर आयो। हामीले जुन बजेटको निर्धारण गतिविधि नै चेन्ज गऱ्यौँ भने त भोलि पनि सम्भव होला। नत्र नगर प्रमुखले सडक बोर्डबाट ल्याउने पैसा, खानेपानी बोर्डबाट ल्याउने पैसा विभिन्न सेक्टरमा होइन, विभिन्न ठाउँमा।
दाद्री निकायबाट तपाईँ कहिले कोरियनसँग कहिले जापानिजसँग,
जस्तै मेरै वडामा तपाईँको सडक बोर्डले लगभग प्रत्येक वर्ष 70 लाख 60 लाखबाट 1 करोडसम्म पैसा हालेको छ। आज लगभग 3.5-4 करोड पैसा मै कहाँ गयो नि, नगरपालिका पैसा भएन।
नगरपालिका पैसा होइन,
जस्तै अहिले यहाँलाई जानकारी गरौँ, दामगढेबाट चाहिँ वडा कार्यालयसम्म हुने पिच पनि हाम्रो सडक बोर्डको पैसा हो, टेन्डर भइसक्यो, पिचको लागि टेन्डर भएको छ। 600 मिटर चान्चुन पिच हुने अवस्थामा हामी गइसक्यौँ, टेन्डर ठेकेदारले पारिसक्यो, उहाँले सम्झौता गरेर आउनु मात्रै काम गर्नु मात्रै बाँकी छ। त्यो सडक बोर्डको पैसा हो। यहाँलाई जनक मोडमा 72 लाखको चाहिँ ढलान भयो, त्यहाँ हाम्रो एकदम असहज थियो त्यो मोड, त्यहाँ चाहिँ सडक बोर्डकै पैसा हो। र अस्ति भर्खर पनि हाम्रो यो कुन कन्डक्सनले पारेको थियो, यो पिच भयो हाम्रो, त्यहाँ पनि 700-800 मिटर पिच भएको छ यो तातो पानीमा चाहिँ जनक मोड सडक, त्यो पनि सडक बोर्डको पैसा हो। हामीले यहाँ चाहिँ नगरपालिका मात्रै स्रोतले त हामी पर्याप्त बन्न सक्दैनौँ नि।
जसो तसो धानिन्छ, चलिन्छ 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 भनौँ।
धानिन्छ धानी, यो त प्रक्रिया चलाउने मात्रै हो।
जस्तो अब वडा अब अन्तिम अन्तिममा छौँ, जस्तो वडा तपाईँको वडा र 3 नम्बर वडा जोड्ने यो खोलाको पुल हेर्नुहोस्, अब तपाईँले पनि भोग्नु भयो होला, कतिचोटि फर्किनु भयो होला होइन? विद्यार्थीहरूको अब चाहिँ तपाईँको डोजरको अब त्यो बकेटमा हालेर पनि तारियो। भलै अहिले खुसीका कुरा हुनुपर्छ, हामीले चाहेको विकास यही हो, जनताले खुसी चाहनु पर्यो, जनताले सहज रूपमा चाहिँ के हो सेवा पाउनु पर्यो, भले टेन्डर आह्वान भयो होइन। यसले तपाईँको वडालाई कतिको समृद्धिसँग जोड्छ? यो काम गर्नको लागि तपाईँको भूमिका के रहन्छ?
यो त हामीले लेजरमा पछि हेरियो भने पनि हामीले कतिचोटि पत्रचार गरेका छौँ। यो अर्थमन्त्रीले ल्याएर घुमाइयो, सारा कुरो गरियो, सामान्य पैसाबाट सुरुवात भएर आज टेन्डरमा मार्फत गइसकेको छ।
अर्थमन्त्री यहीँ लिएर घुमाउनु भयो बोकाएर,
म यो पनि नगर प्रमुखलाई विशेष गरेर धन्यवाद दिन्छु। उहाँले अर्थमन्त्री आउँदाखेरि फिल्मे लोहर देखाएर प्रयास गर्नुभयो। पटक पटक हामी चाहिँ अर्थ सचिव र अर्थमन्त्रीज्यू कहाँ बागमती प्रदेशमा सँगै गइयो, धेरैचोटि कुरा भयो। नगर प्रमुखज्यूले धेरै लाग्नुभयो, त्यो अत्यन्त आवश्यक पनि थियो। जनतासँग दैनिकी जोडिएको पुल नजिकका हिसाबले र उत्तरी धादिङ जाने लाइफ टाइमका कारणले पनि यो पुल चाहिँ अत्यन्तै आवश्यकता थियो।
उत्तरी धादिङको त लाइफ लाइन हो त,
र हामी कहाँ अहिले पनि यहाँ चाहिँ यो फिल्म हल चौकबाट पुल बगैँचा जोडिने एउटा पुल बनिरहेको छ। यसमा मैले पटक पटक सिफारिस गरेको छु, किन बनिएन भन्ने कुरा। हामी कति वर्ष भइसक्यो प्रदेश कार्यक्रम हाम्रो यही त हामीलाई अचम्म लाग्छ।
कति वर्ष भइसक्यो
मैले यहाँलाई अहिले भने खानेपानीको कुरा गरेँ, जस्तै विकासका कुरा गरेँ, कभर्ड हल बनिएको छ तर त्यसको संरचना आज हामीलाई वडागत
जनतामा फर्स्ट आउने काम यही हो क्या। त्यो खोलाको छेउमा चाहिँ बनाउनको लागि अनुमति दियो,
अब पहिला बनिसकेको थियो, हामी आउनुभन्दा अगाडि नै त्यहाँ सम्पन्न हुने अवस्थामा थियो, तर आजसम्म पनि सम्पन्न भएको छैन होइन।
राज्यको पैसा त दोहोर्नु भयो नि मान्छेले।
अब त्यसलाई संरचनालाई अहिले उहाँहरूले चाहिँ नगरपालिका अथवा वडालाई चाहिँ हस्तान्तरण गर्ने प्रयासमा अगाडि बढिरहनु भएको छ भने, तर त्यसलाई त्यो प्रोटेक्सन गर्नलाई पनि करोडौँ बजेट छ
त्यो त मेरो हिसाबले अस्वीकारै गर्नुभयो नि, म लिन्न भनेर।
होइन।
केही समय अगाडि त्यहाँ माथिबाट मन्त्रालयकै मान्छे आउनु भएको थियो मन्त्री।
हो अनि अब त्यस कारणले गर्दाखेरि त्यो डिपिआर हुँदाखेरि एउटा पैसा फ्रेममा डिपिआर हुन्छ, तर काम सम्पन्न गर्ने कुरामा त्यसको एक भाग पनि पैसा खर्च हुँदैन। जस्तै नीलकण्ठ पार्कको कुरा सुनौँ यहाँलाई, लगभग 7-8 करोडको डिपिआर भएको रहेछ, काम भएको छ 2.5 करोड चान्चुन, 2.5 करोडदेखि 3.5 करोड चान्चुनको काम भएको छ त्यहाँ है। अब त्यो ठेका अनुसार अन्तर्गत काम भयो, काम गर्ने जति पैसा थियो त्यो अनुसार काम गर्नुभयो, तर त्यहाँ सम्पन्न भएन। आज त्यहाँ टोयलेट पनि व्यवस्थित छैन, खानेपानी पनि व्यवस्थित छैन, पार्क भनेर सिर्जना भएको छ। अब त्यसलाई व्यवस्थित गर्न हामीसँग करोडौँ पैसा च्यालेन्जिङ छ। अब वडाले सहस्र त्यहाँ जाने व्यक्तिले के भन्छ भने वडाले किन यस्तो सामान्य काम हेरिदिनु भएन होला भन्नुहुन्छ, तर त्यो डिपिआर अनुसार सम्पन्न भयो भने पो अनि काम गर्नु। अब वडाको पैसा सामान्य पैसा मैले यहाँ सुनौँ 50 लाख 40 लाख पैसा वडामा जान्छ, अब त्यो पैसा त्यहीँ ल्याएर खर्च गरेर एउटा ठाउँ मात्रै बनाउँदाखेरि अन्तको सबै
अरू काम धेरै छ त, जनजीविकासँग जोडिएको जनता काम छ।
समस्या सबै ठप्प हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो चाहिँ योजना ल्याइरहँदाखेरि त्यसलाई दीर्घकालीन समस्या समाधान हुने गरी आउनु पर्यो, त्यसको पूर्ण रूपमा चाहिँ सम्पन्न हुने हिसाबले बजेट निर्धारण गर्नु पर्यो। एकछिन देखाउनलाई छोटो समय चाहिँ चाहिँ हाई हाई गर्नको लागि चाहिँ यस्ता बजेटहरू निर्धारित नभएको राम्रो। जस्तै हामीले पशुपतिको मन्दिरलाई पछि व्यवस्थित गरेर एउटा माथि उ गरिरहेका छौँ, अहिले हामी त्यसलाई डिपिआर गर्न तयार भइरहेका छौँ। तर हामी सामान्य पैसामा त्यहाँ तलमाथि सिँढी लाएर भए पनि त्यहाँ चाहिँ यसो हेर्ने चाहिँ अनुगमन गर्ने हामीले त्यो खाले चाहिँ सामान्य तरिकाले हामीले सोचिरहेका छौँ। तर त्यसलाई विरोध तरिकाले पनि सोच्न मिल्छ नि, तर त्यो सम्पन्न हामीले गर्नै सक्दैनौँ। किनभने राज्यले पैसा, मैले यहाँलाई भने अहिले करोडौँको पैसा डिपिआर हुन्छ, किस्ता किस्तामा दिन्छ, वार्षिक रूपमा
किस्ता किस्तामा थोरै थोरै बालबालिकालाई चाहिँ हामीले चाहिँ थोरै थोरै ल खाँदै गर भनेर दिएर चाहिँ भुल्याएको जस्तो भयो नि त, फुल्याएको जस्तो। यसले विकास सम्भव छैन।
विकास सम्भव छ।
अब एउटा चाहिँ अब जहाँ जाँदै विशेष गरी युवा मान्छे तपाईँ वास्तवमा हेर्ने हो भने पछिल्लो समयको 79 यताको निर्वाचन चाहिँ मा चाहिँ नीलकण्ठमा धेरै युवा हुनुहुन्छ जसले तपाईँहरू अनवरत रूपमा काम गरिरहनु भएको छ। यसले इतिहास लेखिन्छ होला, मान्छेले मरे पछाडिको जिन्दगी के छ त्यो थाहा छैन, धर्म होला पाप होला त्यो थाहा छैन, तर पनि के छ भने केही न केही चाहिँ छ, त्यो लेखिन्छ नै। राम्रो गरेर जानुभयो राम्रै लेखिन्छ, नराम्रो गरेर जानुभयो नराम्रो लेखिन्छ। मैले जोड्न खोजेको के भने वडा नम्बर 12 को नागरिकलाई तपाईँले सेवा दिने हिसाबले हामी कतै फिल्ड भिजिट जान्छौँ, कतै हामी चाहिँ त्यहाँको नागरिकसँग प्रत्यक्ष भेट्दाखेरि चाहिँ निराशावादी र वडा अध्यक्षप्रतिको वितृष्णा हामी पाएनौँ। यसको मतलब के हो? तपाईँ सबै कुरामा ठिक छैनन्, ठिक छ भन्ने होइन, तर राम्रो गरिरहनु भएको छ। अझै राम्रा गर्ने ठाउँहरू पर्याप्त छन्। तपाईँले नागरिक आज तपाईँ गाउँमा जानुभयो भने बुढा बाबाआमा बाहेक कोही पनि छैन, युवाहरू विदेशमा छन्, समस्या छ, त्यहाँ प्रेसर छ, सुगर छ, सामान्य चाहिँ मान्छे बिरामी पऱ्यो भने उठाउने मान्छे छैन। अब जनतासँग प्रत्यक्ष जोडिने कुरामा यहाँको भूमिका के रहन्छ? अब एक वर्षको बाँकी छ। अब मैले राजकुमार भण्डारी 12 नम्बर वडामा आउँदाखेरि चाहिँ मैले यस्तो बनाएर गएँ भन्ने हिसाबले कस्तो बनाउने विचार छ र नागरिकसँग जोडिने कुरा, जो गरिब छन्, दलित छन्, महिला छन्, सीमान्तकृत छन्, एकल महिलाहरू छन्, होइन, बालबालिका छन्, तिनीहरूलाई छुने कार्यक्रमहरू कसरी ल्याउनुहुन्छ? अब जाँदा जाँदै
अब यहाँलाई अहिले भने मैले म प्रत्यक्ष रूपमा जनतासँग सधैँ रहन्छु, पदमा भए पनि नरहे पनि म त्यहाँको म एउटा नागरिक हो, मैले हरेक चिज उपभोग गरेको हुन्छु।
घमण्ड छैन, मैले म वडा छु भनेर
आज म जनप्रतिनिधि रूपमा यहाँहरूसँग छु, भोलि केही समय रहनेछु, मेरो समय अवधि सकिएपछि म नागरिक हो। यहाँहरूसँग सरल तरिकाले सधैँ दाजुभाइ, भाइ भतिजा के नाता लाग्छ त्यो नाताले म सरल तरिकाले म पनि त्यहीँको नागरिक हो। मैले त्यहाँको विकाससँग चाहिँ अनुभूति गरेका कुराहरूमा म पनि चलायमान बन्छु, मैले अनुभूति गर्छु नि त यो कामले मलाई छुवाएको थियो भन्ने हिसाबले जनतासँग रहने कुरामा चाहिँ यहाँले अहिले भने जस्तो ज्येष्ठ नागरिकका हिसाबमा हामीले दैनिकी रूपमा हामी निर्वाचित भएर आउने बित्तिकै हामीले सेवा डेलिभरी गाउँ गाउँमा टोल टोलमा गएर सामाजिक सुरक्षा भत्ता बाँड्न सफल भयौँ, हामीले त्यो सेवा दियौँ। आज हाम्रा स्वास्थ्यका कार्यक्रमहरू विभिन्न समुदायमा टोल टोलमा चाहिँ केन्द्रीकृत गरेर हामीले सामान्य फेरि यो हामीले फेरि अब हाम्रो भाषा अलिक फरक हुनसक्छ, हामीले सुगर प्रेसर त्यस्तो सामान्य चिजहरू हेरिरहेका छौँ टोल टोलमा गएर भएको छैन त्यति कुरा गरिरहेका छौँ।
के छ औषधि खानु भएको छ कि भएको छैन, होइन, दमको अवस्था के छ,
हाम्रो स्वास्थ्यमा 3 जना कर्मचारीहरू हुनुहुन्छ, हाम्रो आधारभूत स्वास्थ्य चौकी हामीसँग पनि छ वडामै होइन। हामीले सामान्य काम गरिरहेका छौँ। अब हामीले के हो भने हामीले यहाँ सेवा डेलिभरी गर्ने कुरामा काहीँ कतै असन्तुष्ट, काहीँ कतै आफूलाई लागेको कुरा छ भने प्रत्यक्ष मैले यहाँलाई पटक पटक भनेको छु, मसँग जोडिनुहोस् भन्नुहोस्, मैले दिने सेवा सुविधामा म काहीँ कमी चाहिँ गर्ने छैन। राज्यले दिएको सेवा सुविधा, राज्यले कानुन सम्मत दिएका कुराहरूमा हामी प्रष्ट भएर लाग्नुपर्छ। तर समाज रूपान्तरण गर्ने कुरा त्यो एउटा वडा अध्यक्ष, त्यो एउटा मेयर, त्यो एउटा सांसदको मात्रै दायित्व होइन। हामी जुन ट्याङ्गलबाट जहाँ आए पनि हामी जनता सशक्त भएर सकारात्मक विकास हो भने सकारात्मक तरिकाले लाग्यो भने हरेक चिज नकारात्मकलाई चिरेर सकारात्मक उत्पन्न हुन्छ।
सबैको उद्देश्य विकासै गर्ने हो, जनतालाई सेवै दिने हो,
हामीले हरेक चिजलाई सकारात्मक तरिकाले लागौँ। हामीले विकास गर्ने कुराहरू एउटा व्यक्तिसँग सम्भावना छैन। मैले अघि नै भनेको छु, मैले बजेट कहाँबाट ल्याएँ, के गरेँ, त्यो सबैले अपनत्व गर्ने, त्यो जनताको पनि त्यति नै पर्सेन्ट चाहिँ भागीदार हुनुहुन्छ। मलाई जनप्रतिनिधि बनाउने बेलामा त सारा जनता लाग्नुभयो नि त, वडाको सबै जनताले मलाई जनप्रतिनिधि बनाउनु भयो, उहाँहरूको पनि त्यसमा जोडिएको हुन्छ नि त। विकासको बजेटको गर्ने कुरामा, विकासको काम गर्ने सहभागिता सबै कुरोमा हुन्छ।
सहभागिता उहाँलाई दिनु पर्यो हो। अब चाहिँ अब तपाईँलाई रोकेँ मैले, तपाईँले चाहिँ चुनाव अस्ति भर्खरको सङ्घीयताको चुनाव, सङ्घको चुनाव सके पछाडि तपाईँ लामो एउटा फेसबुक स्ट्याटस लेख्नु भएको थियो, तपाईँले त्यसलाई डिलिट गर्नुभयो के गर्नु मलाई थाहा छैन। तपाईँको त्यो जुन इमोसन आयो नि, भावना आयो नि, हुन त मानवमा दुःख सुख उत्प्रेरणा होइन आउने स्वाभाविकै भन्छ क्या, रुनु मन लाग्ने, दुःख हाँस्न मन लाग्ने, तपाईँले त्यो के उद्देश्यको लागि लेख्नु भएको थियो? बढी मैले त दुईपटक पढेँ भनेको त्यो तपाईँलाई कहाँनिर चाहिँ त्यसले चाहिँ छोयो?
होइन, मैले अन्य कुरा केही गर्दिनँ, हामीले पनि केही गर्न खोजौँ, हामीले सरकारको मात्रै मुख नताकौँ। म यहाँलाई मेरो आफ्नो थोरै कुरा भनिदिन्छु।
म हिजो व्यवसाय, म एउटा सवारी चालक, आफ्नै व्यवसाय, म मेरो आफ्नै सवारी थियो। मैले लगभग 9 वर्ष चान्चुन त्यसमा जीवन बिताएँ र म 12 वर्ष चान्चुन मालपोतमा जीवन बिताएँ। मैले 21 वर्ष अन्त प्र्याक्टिकल गरेर म फेरि जनप्रतिनिधि रूपमा यहाँहरूसँग 12 नम्बरको जनताको जनप्रतिनिधि भएर नै आइपुगेँ। मेरो 5 वर्ष लगभग सकिरहेछ।
सकिन लागिसक्यो। अब
मलाई उतार चढाव हुनुपर्ने कुनै कारण पनि छैन, होइन, मातिनुपर्ने कारणै छैन, होइन।
आत्तिनु पर्ने, मातिनु पर्ने त्यस्तो केही पनि छैन।
सरल तरिकाले गर्दै जाने हो, सहज तरिकाले गर्दै जाने हो, हाम्रो क्षमता अनुसार गर्दै जाने हो। हामीले हाम्रो क्षमता चाहिँ पहिचान गरौँ। सबैभन्दा ठुलो कुरो क्षमता, क्षमता पहिचान गरेर शक्ति पहिचान गरौँ।
सामर्थ्य, शक्ति,
हामीसँग सबैसँग अलराउन्डर क्षमता हुँदैन। यो एउटा क्रिकेटरको छ नि अलराउन्डर, बलिङ पनि उसैले गर्छ, ब्याटिङ पनि उसैले गर्छ, त्यो हामीसँग क्षमता छैन।
फिलिङ पनि गर्छ उसले।
तर भन्न खोजेको हाम्रो आफ्नो क्षमता पहिचान गरौँ, समाजसँग सकारात्मक ऊर्जा लिएर जाउँ, समाजसँग सबैलाई समेटेर लाने वातावरण बनाऊँ, युवाको प्रतिनिधित्व गरेर युवालाई व्यवस्थित गर्ने ठाउँको पहिचान गरौँ।
सँगसँगै जाउँ न,
सबैभन्दा समस्या यहाँनिर हो, चाहे त्यो सङ्घीय सरकारले गर्ने, चाहे प्रदेशले गर्ने, त स्थानीयले पनि आफूले दिने परामर्शमा, मनोपरामर्शदेखि लिएर विभिन्न कार्यक्रम, हामीले अन्य कार्यक्रम चलाउने, हाम्रो त सेक्टरै फेरि फरक छ नि, हामी आफैमा एउटा सानो सरकार हो, तर त्यसको भोल्युम चाहिँ सानो छ, आर्थिक भोल्युम हो नि। जब
थोरै पैसाले धेरै काम गर्नुपर्ने छ।
स्रोत चाहिँ हामीसँग कम छ, सानो सीमित स्रोतमा हामीले खुसी हुन सिकौँ, आफूले आफूलाई खुसी बनाउन सिक्यो भने काम गर्न सजिलो हुन्छ। यो हामी अब चाहिँ भोलि को आउँछ, पर्सि को आउँछ, हामीले चेन्ज त देख्यौँ नि। हिजो मैले अहिले भने यहाँलाई 64मा चेन्ज भयो,
प्रत्येक 10-10 वर्षमा चेन्ज छ,
चेन्ज छ छैन, यो पनि चेन्ज हुन्छ, स्वीकार्नु पर्छ होइन।
स्वीकार गर्नुपर्छ, चेन्ज छ, विकास हुन्छ,
यसलाई हामीले के भने सकारात्मक तरिकाले हेरौँ है। मैले लागेको सकारात्मक तरिका, हामी चेन्ज भयो भने राम्रो नि त, होइन। मैले होइन भने नि, यहाँ आफू बनेपछि, म वडा चाहिँ बनेपछि मैले सबै मान्छेलाई चाहिँ को हो त भनेर भन्न थालेँ भने के हो त, होइन।
सिद्धियो, दिनगन्ती सुरु भइसक्यो।
मैले सरल तरिकाले म भोलि फेरि फर्केर जनता बन्ने हो नि त, म सधैँ वडा त म बन्दिनँ, भलै पूर्व बनाउँला कि पूर्वले अर्थ राख्दैन नि, मलाई त पूर्व नि नभन्नुहोस् भन्ने लाग्छ, फेरि म जनता बन्ने हो नि त, भोलि त फेरि म जनता बन्ने हो। सक्दाखेरि यहाँहरूले माया गर्नुभयो भने मैले राजनीतिमा प्लेटफर्म बनाउन सकेँ भने, मैले विकासको कुरा चाहिँ सुशासनको कुरा जोड्न सकेँ भने, म राजनीतिमा अलि मलाई प्रेरणा मन पराउनु भयो भने, मलाई प्रेरणा मिल्यो भने यहाँहरूले दिने प्रेरणा हो नि त, त्यसले म भोलि समाजसेवामा अझ लाग्छु होला, जनप्रतिनिधि रूपमा मात्रै लाग्छु भन्ने होइन, समाजसेवामै लाग्छु होला, होइन।
मन पराउनु भयो भने
तर भोलि म पनि फ्रस्ट्रेसन भयो भने, तपाईँ पनि फ्रस्ट्रेसन हुनुभयो भने, भादी युवा सबैले चाहिँ आफूले आफूलाई डिप्रेसनमा लान थाल्नुभयो भने देशले कसले बनाउने?
देश चाहिँ कसले बनाउने? आज हेर्नु त चाहिँ छिमेकी देशहरू कहाँ पुगिसके, आज हाम्रो अवस्था त्यही छ। हेर्नु त गरिबी कहाँ छ, महँगी कहाँ छ,
अनि यहाँ एउटा कुरो चाहिँ मलाई दङ्ग लागेको कुरो, हामी विदेशमा जान्छौँ, हामीले सकारात्मक सोध्नुपर्छ, त्यो आफ्नो ठाउँ छ, तर विदेश किन जान्छौँ? हामी हाम्रो परिवार सुसम्पन्न बनाउन जाने हो नि, त्यसले हाम्रो फ्याकल्टी सपना पुरा गर्न जाने हो, हाम्रो समाजको सपना पुरा गर्न हामी विदेश गएको छैनौँ नि।
सपना पुरा गर्न जाने हो, व्यक्तिगत पारिवारिक हो।
त्यही भएर अहिले स्टार्टर भन्नुभयो नि यहाँले, मलाई स्टार्टर चाहिँ त्यहाँनिर मन छोएको। हामी गएको छौँ, भलै ठाउँमा गएको छौँ, हामी 5 वर्ष 10 वर्ष दुःख गर्छौँ, आउने समाजसेवा गर्ने,
फेरि वडा चिज भनेर कस्तो रहेछ भने मान्छे बिरामी भयो पुग्नु पर्यो, परेन, जाँदाखेरि खाली जानु भयो, 1 किलो स्याउ त लानु पर्यो कि परेन। कसैको पास्नीमा बोलाउला, कसैको व्रतमा बोलाउँछ, वडा चाहिँ आएन त्यसलाई भोट हालेर किन जितायो भन्छ, जान परिहाल्यो।
त्यो त जनतासँग जोडिने कुरा।
हेर्नुहोस् त, भने पछाडि दुःख सुख मलामी तपाईँको चाहिँ जन्ती सबै काममा त वडा अध्यक्ष जानुपर्ने रहेछ नि त।
हामी त यस्तो अब स्वास्थ्य साथ दिएसम्म हामीले सबैको आफूले प्रतिनिधित्व गरेको सेवा सुविधामा हामी लाग्नुपर्छ, जनतालाई दिने सेवा सुविधामा हामी तत्पर भएर लाग्नुपर्छ। हाम्रो टाइम हो नि त, निश्चित टाइममा अवधिमा हामी आउँछौँ होइन, यसमा केही न केही चिज गरेर जाने हो।
5 वर्षको अवधिमा
भोलि मलाई फेरि 5 वर्ष पछाडि यो गर्छु भनेर नि मैले पाउँदिनँ नि त, मैले गर्छु भनेर नि नपाउने चिज हो कि नि त। त्यस कारणले गर्दाखेरि होइन
यसरी बोल्न नि पाउनुहुन्न थियो होला। 5 वर्ष पछाडि वडा अध्यक्ष नभए त भूमिका कसरी रहन्थ्यो?
भूमिका नरहेपछि हामीले बोल्नु पाउँछ, तर
अब अन्तिममा जाँदै अब हामी कार्यक्रमको चाहिँ समयमा आयौँ। तपाईँले अब कति नम्बर दिनुहुन्छ आफूलाई? 4 वर्ष नम्बर भन्न पाइन्छ नि त।
होइन मैले त अहिले यहाँसम्म भने मैले मेरो नम्बर, मेरो तारिफ, मैले यो गरेँ ऊ गरेँ, म आज भन्ने कुरैमै छैन।
विकासको
म जनताले त्यहाँ भन्नुहुन्छ, यहाँहरू जस्तो चाहिँ अभियन्ता, तपाईँ त एउटा सञ्चारकर्मी मात्रै नभइकन एउटा सामाजिक रूपान्तरणकै अभियन्ता हुन्छ, तपाईँ मनोपरामर्शदेखि लिएर गएर हरेक सकारात्मक ऊर्जा दिनुहुन्छ होइन, राम्रो गर्नुपर्छ, नकारात्मक सोच्नुहुन्न, सकारात्मक सोचेर जानुपर्छ, जिरोबाट सुरु गर्नुपर्छ भन्ने तपाईँको भावना छ।
मान्छेलाई राम्रो हुनुपर्छ, राम्रो बोलाउनुपर्छ, सोच्नुपर्छ। आजैबाट सुरु गरौँ, राम्रो गरौँ।
त्यस कारणले पनि म त यहाँहरू जस्तो सञ्चारकर्मी यस्तो अभियन्तालाई के भन्छु भने त्यहीँ जनतालाई गएर 10 जना जनताको फ्रेममा गएर सोधिदिनुहोस् मेरा विषयमा, र म भएका कमी कमजोरी पनि यहाँले जानकारी गराउनुहोस्, म त सुधारेर जान्छु भोलिबाटै। त्यो एक्सन ओरिएन्टेडमा होइन, तपाईँले मलाई यसो भन्नुभएछ म त्यो भन्ने खालेमा इगो लिएर होइन, म भोलिबाटै सुधारेर के के चिज चाहिँ मैले सुधार्नु पर्ने, मैले सुधारेर जनतालाई डेलिभरी गर्ने चिज हो भने म सुधार्न तयार छु।
रिस गर्ने होइन, इगो लिने होइन।
म भोलि पनि सुधारेर जाने हो। यस्ता कुराहरूमा अकमकिएर, अडिएर,
रिस राखेर, अहमता, घमण्ड, अर्कालाई, जो मान्छेले अरूलाई अपमान गरेर आफू सम्मानित भन्छ नि त्यो मान्छे राम्रो होइन नि।
रिस राखेर, अहमता घमण्ड राखेर
अहिले त्यो देख्यो नि त,
आज एकदम म त अहिले पनि भन्छु, मैले सम्मान गर्ने मसँग ज्येष्ठ नागरिक छ भने म वडा अध्यक्ष हैसियतले म उहाँलाई आफैले नमस्कार गर्छु, किन मेरो श्रद्धा हो नि त्यो त उहाँप्रतिको श्रद्धा कल्चर हो होइन।
हाम्रो कल्चर पनि हो, सामाजिक कल्चर पनि हो।
त्यस कारणले गर्दाखेरि यो हामी पदमा रहँदाखेरि हामी अजगज्ज हुने, पद नहुँदाखेरि फेरि हतोत्साहित भएर अब केही हुँदैन भन्ने सोचाइमा हामी लाग्नु।
सिद्धि अब त के गर्ने होला,
हामी जे छौँ हामी सकारात्मक सोचौँ, हामी समाजको रूपान्तरण हो, राम्रो हुन्छ
जे हुन्छ राम्रै लागि हुन्छ। हामी वडा नम्बर 12 हाँसेको हेर्न चाहन्छौँ, यति होइन।
एकदम एकदम।
हस्, अन्तिममा नीलकण्ठ एफएम सुनेर बस्नुभएका, हामीलाई फेसबुकमा पनि हेरिरहनु भएको छ, कतिले कमेन्ट पनि गर्नुभएको छ होइन, रेडियोमा पनि सुनिरहनु भएको छ। उहाँहरू जो परदेशमा हुनुहुन्छ, जो परिवारको ठुलो सपना बोकेर यतिखेर कुनै देशमा हुनुहुन्छ, पक्कै उहाँले सुन्नु भएको छ हाम्रो वडा चाहिँ यस्तो भइदियोस्, नमुना भइदियोस् भन्ने लागेको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अनि यहाँहरू सबैप्रति म एकदम आभार छु। मैले अहिले भने म दुई तिनवटा कुरामा आभार छु। के हो भने मैले योजनाका काम गर्दै गर्दा मैले चाहिँ वडा कार्यालय सम्हालिरहँदा यहाँहरूले जुन सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले सहयोग गर्नुभएको छ, म यहाँहरू सबैप्रति आभार छु। र मेरो पनि कमी कमजोरी काहीँ कतै रहन्छ भने पनि, रहेको छ भने पनि यहाँहरूले मलाई मेरो फेसबुक मेसेन्जर यहाँले भने जस्तो अहिले सामाजिक सञ्जालमा सबै कुरा भन्नुहोस्, म सुधार्न तयार छु। सामाजिक काम गर्ने कुरामा चाहिँ सबै काम एकैचोटि नहुँदो रहेछ। विकास भन्ने कुरा क्रमिक रूपमा हुने कुरा हुन्। हामीले बिस्तारै गरिरहेका छौँ। हामीले गरेका विकासमा पनि काहीँ चुवाहरू छ, काहीँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, हामीले गर्ने कामहरूमा पनि काहीँ कतै हामी अल्मलिएका छौँ भने यहाँहरूले अझ हामीलाई प्रेरणा दिएर अगाडि बढाउने प्रेरणा दिनुहोस्। यहाँहरू सबै सहकार्य गरेर अगाडि बढ्न चाहन्छु। म त 12 नम्बरको जनतासँग सधैँ सकारात्मक तरिकाले कुन कुन विषयमा चाहिँ कुन कुन प्राथमिकताका आधारमा, म मेरो गोजीबाट झिकेर बजेट हाल्ने होइन नि, प्राथमिकताका
बारी बेचेर नि होइन, खेत बेचेर नि होइन,
आधारमा चाहिँ काम गर्न हामी तयार छौँ। हिजोका दिनदेखि आजको दिनसम्म मैले के कति गर्न सकेँ, अब भलै यहाँले भने जस्तो मेरो समय अवधि एक वर्ष बाँकी छ, एक वर्षमा अब हामीले गर्न सक्ने कुराहरूमा काहीँ कतै कमी कमजोरी नरहने गरी गर्ने यहाँहरूसँग हिजो पनि बाचा गरेँ, आज पनि बाचा गर्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई लागेका कुराहरू, यहाँहरूले भन्नुपर्ने कुराहरू मसँग एउटा चाहिँ जनप्रतिनिधिको हिसाबमा सधैँ 24 घन्टा मेरो टेलिफोन खुला पनि हुन्छ। म फेरि फोन आउँदाखेरि रिसिभ हुन सकेन भने म कल ब्याक गर्छु, गरिराखेकै छु। यहाँहरू सबैसँग जोडिन चाहन्छु, जोडिएर जाने हो।
नम्बर दिन सक्नुहुन्छ?
मेरो चाहिँ एकदम 9851200977 मेरो प्राइभेट नम्बर हो।
केही पऱ्यो भने अप्ठ्यारो सप्ठ्यारो आवश्यक पऱ्यो भने यो नम्बरमा फोन गर्नु, र केही गुनासो छ भने सिधै भन्नुहोस्, वडा हेर्छु तपाईँले यो गर्नुभयो, पैसा माग्नु पऱ्यो, योसँग चाहिँ विभेद गर्नु पऱ्यो भन्ने कुरा चाहिँ भन्नुहोस्।
अप्ठ्यारो सप्ठ्यारो जतिखेर पनि यहाँहरूको मैले फोन उठाएको छु, गुनासो छ भने सिधै भन्छु। त्यस्तो कुरामा त म त हातैमालो गरेर अगाडि बढ्न चाहन्छु।
हुन्छ, तपाईँको यो व्यस्त समयको बावजुद पनि एक कल फोनको भएर मलाई वडा हेर्छु आउनुहोस्, छलफल गरौँ, वडाको विकासका विषयमा कुरा गरौँ, चुनौतीका विषयमा कुराकानी गर्ने भनेर चाहिँ भन्दा स्वीकारेर आउनुभयो। यो महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु। सँगसँगै वडा नम्बर 12मा जसले तपाईँ राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्ने उत्प्रेरणा मिलोस्, हाम्रो सपोर्ट त्यहाँका नागरिक खुसी बनाउने कुरामा, विकास गर्ने कुरामा एउटा चाहिँ व्यक्तिगत हिसाबले, एउटा चाहिँ मानवीय हिसाबले गर्ने काममा पनि सदा सहायता रहन्छ भन्दै तपाईँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद राजकुमार सरलाई विशेष विशेष गरेर धन्यवाद, यो अवसर दिनुभयो जनतासँग यत्रो कुराहरू गर्न सक्ने, गर्ने कुराहरू हामीले के के गर्न सक्यौँ भन्ने कुराहरू भन्न जानकारी समेत गराउने अवसर दिनुभयो। यो अवसरप्रति पनि यहाँप्रति कृतज्ञता छु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का आदरणीय वडा अध्यक्ष धर्मराज भण्डारी, राजकुमारको नामले उहाँ परिचित हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र वडामा केही नमुना काम गर्नुपर्छ भनेर लागिरहनु भएको छ। हामीले यसै राम्रा भएका कामहरूका विषयमा जानकारी गराउँदै आइरहेका छौँ। तपाईँलाई पनि नगरपालिकाले वडाले गरेका कुनै कामका विषयमा कुनै गुनासा, कुनै प्रश्न छन् भने हामीलाई भन्नुहोला। हामी वडा अध्यक्षज्यूसँग सोधिदिन्छौँ, मेयरसँग सोधिदिन्छौँ, उपमेयरसँग सोधिदिन्छौँ, प्रमुख प्रशासकीय अधिकारीसँग सोधिदिन्छौँ। यो देश हाम्रो हो, यो नेपाल हाम्रो, यो ठाउँ हाम्रो, हामीले विकास गर्ने हो। यहाँ विकास गर्नको लागि कुनै ग्रहबाट आउँदैनन्, कुनै प्रदेशबाट आउँदैनन्। तपाईँ हामी जहाँ छौँ सकारात्मक सोचका साथ अगाडि बढौँ। को आफ्नो को बिरानो होइन, हामी नेपाली हौँ, नेपाल भएर अगाडि बढ्ने भावनाको साथ अगाडि बढ्न जाउँ। हामी रिस, राग, अहमता, घमण्ड, इगो, प्रतिशोध साध्ने होइन। यसले विकासमा काहीँ अगाडि बढाउँदैन। यसले परिवारमा पनि राम्रो चाहिँ यसले चाहिँ छाँटकाँट दिँदैन। हामी सबै मिलेर नेपाल हाँसेको सबैले हेर्न चाहेको छौँ, मैले चाहेको छु, तपाईँले चाहेका छौँ। यो नीलकण्ठ नगरपालिकाको समृद्धि विकासमा अनवरत रूपमा चाहिँ हामी सहयोग गर्छौँ र कुनै कमजोरी छन् भने तपाईँले हामीलाई भन्नुहोला।
हामी जस्ताको तस्तै सोध्दै पनि आइरहेका छौँ। हामी जनतासँग मेरो कार्यक्रममा पनि तपाईँका प्रत्यक्ष कुराहरू हामीले भनिराखेका छौँ। हामी सुशासन ल्याउने कुरामा, हामी पारदर्शिता गर्ने कुरामा, जवाफदेहिता बनाउने कुरामा तपाईँसँग एउटा इँटा थप्नको लागि म पनि उपस्थित भएको छु। हामी हिजोदेखि नीलकण्ठ एफएमले यस्तै कामहरू गर्दै आइरहेका छन्। यसको लागि तपाईँले विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ। प्रदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म, तपाईँहरूको सामाजिक सञ्जालसम्म ल्याउनको लागि सहयोग गर्नुहुने आदरणीय साथी विनोदलाई म हार्दिक आभार व्यक्त गर्न चाहँदै भोलि अर्को विषयवस्तु, अर्को अतिथिसँग आउने बाचासहित तपाईँहरूमाझ म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सबैको जय होस्, शुभ होस्।